घन्काउँछु, शान्तिको गीत घन्काउँछु। सेती र कोशी तिरैमा नेपाली दुःख सम्झन्छु। हो सेती र कोशी तिरैमा।
हातै खोल्न नसके पनि होइन, अवसर दिनुभयो भने बहिनीको लागि केही गर्न सक्यो भने, उहाँको लागि घडेरी बनाइदिन सक्यौँ भने मेरो चाहना छ अन्तिममा ब्लाइन्डहरूको बिचमा काम गर्ने होइन, धेरैजना रोडमा छन्।
अब के गर्नु, मेरो गहना बेच्नु मिल्ने हो भने दुईटै भए पनि बेचेर मेरो छोरीको लागिलाई एउटा घर बनाइदिनु भएदेखि मलाई काफी हुन्थ्यो।
हजुर, बेचेर।
जिन्दगी यस्तै रहेछ, कहिले सुख कहिले दुःख, हाँसिन्छ कहिले कहिले रोइन्छ हैन।
हजुर।
आज समय र परिस्थितिले गर्दाखेरि भनौँ या त मेरो अब लेखान्तै यति। आज मैले 6 वर्षको हुँदाखेरि मेरो आँखाको ज्योति गुमाएँ। यो अवस्थासम्म म यो काठमाडौँमा जब म मर्नु भनेर आएँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुत इन्द्रजित विसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही सिलसिलामा, यही क्रममा आज मैले अलिक फरक तरिकाको अतिथिहरूलाई लिएर उपस्थित भएको छु। आजको अतिथि अलिक विशेष प्रकारको रहनुभएको छ। केही महिना अगाडिदेखि तपाईँहरूले, केही वर्ष अगाडिदेखि तपाईँले सुन्दै चिन्दै आउनुभएको राम्रो प्रतिभाकी धनी सुस्मिता राई हुनुहुन्छ र सुस्मिता राई र उहाँलाई, सुस्मिता राईलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने थामी खुसी भाइ र हाम्री गायिका सुस्मिता राईको मम्मी पनि हुनुहुन्छ, उहाँ भद्रकला राई। हामी तिनजना अतिथिहरूको साथमा आज म उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म आजको मेरो अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर,
हजुर, आज अलिकति विशेष प्रकारको हाम्रो जमघट छ होइन, किनभने सधैँ मिडियामा देखिरहनु भएको अथवा आइरहनु भएको सुस्मिता राई, हाम्रो थामी खुसी भाइको अलावा आज हाम्रो गायिका सुस्मिता राईको मम्मी अथवा आमा पनि यहाँ हुनुहुन्छ। जस्तै म यो पहिलो कुराकानी सुस्मिता राईबाट गर्छु होइन।
हजुर,
सुस्मिता, हिजो आज कसरी दिनहरू बितिरहेका छन्?
हिजो आज चाहिँ अब जोस राम्रै भइरहेको छ। अब सबैजनाको माया आशीर्वादको कारणले गर्दाखेरि होइन अवसरहरू दिइराख्नु भएको छ। अनि स्टुडियोतिर नि गीतहरू नयाँ नयाँ रेकर्डिङ भइरहेको छ। अनि अब भिडियोहरू पनि आउँदैछ।
हजुर
त्यस्तै
हजुर, कुन कुन गीतहरू नयाँ आउँदैछन्?
नयाँ आउनु लागेको चाहिँ अब राजेश भाइ दाईसँग मैले गाएको थिएँ अस्ति थामी खुसी भाइ सरको नै शब्द सङ्गीत चाहिँ अनि सुखदेव दाईको पनि थियो।
हजुर हजुर
अनि त्यो गीत अब हाम्रो भिडियो सुटिङ तयारी भइरहेको छ। र अर्को चाहिँ तिम्रो माया हिरा मोती भन्दा महँगो भन्ने गीत यो पाउल चामलिङ दाईको के भन्छ सङ्गीत र अनन्त राई दाईको चाहिँ शब्द रहेको छ।
हजुर,
अनि अब मनिष भाइको लागि तयार गरिएको गीत पनि थियो एउटा, जापानमा हुनुहुन्छ प्रदीप तुखेसा राई कारबारी, अनि उहाँको शब्द र प्रदीप दाईको कम्पोजमा पनि गीत अब केही दिनपछि आउँछ।
केही दिन पछाडि आउँछ।
हजुर
जस्तै तपाईँले अहिले मनिष भाइको लागि तयार भएको गीत चाहिँ मैले गाएको छु, तयार भएको छ भन्नुभयो नि, यो अलिकति विवादित गीत थियो नि होइन?
हजुर, यो चाहिँ खासमा मलाई सरप्राइज जस्तो भयो त्यहाँ स्टुडियो पुगेपछि।
हजुर हजुर हजुर
मलाई त अब गीत आएको छ भन्नुभयो स्टुडियोबाट। अनि त्यसपछि अब प्रदीप दाईले नै मलाई यो चाहिँ वाट्सएपमा गीत पठाइदिनु भयो, आएर रेकर्ड भयो।
हजुर हजुर हजुर
भइसकेपछि अब मिडियाहरू आउनुभयो अनि अन्तिममा मनिषको लागि बनाएको गीत हो भनेर त्यसपछि मात्रै मलाई थाहा भयो।
हजुर, भनेपछि तपाईँले गाउनुभन्दा अगाडि डमीहरू आएको थिएन?
थाहा थिएन, डमी आएको थियो अनि तर अब फलानाले गाउने भन्ने चाहिँ थाहा थिएन।
हजुर,
डमी चाहिँ अब अर्कैजनाले गाउनु भएको थियो।
अर्कैजनाले गाउनुभएको थियो।
हजुर
यसरी मनिषको लागि तयार भएको गीत तपाईँमा आयो, तपाईँ एउटा भाग्यमानी पनि हुनुहुन्छ यो कारणले होइन। यसरी मनिषको लागि तयार भएको गीत चाहिँ तपाईँमा आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो त?
हजुर, सुरुमा त अब राम्रै लाग्यो थाहा नपाइन्जेलसम्म होइन।
हजुर
अब देशभक्ति गीत एकदमै मैले डुबेर गाएँ, धेरै मन पर्यो।
हजुर
आमालाई विशेष समेटिएको गीत छ यो।
हजुर
अनि अब भाइको लागि बनिएको रहेछ भन्दा चाहिँ किन भन्ने जस्तो लागेको थियो मलाई एकदमै है।
हजुर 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 हजुर।
र पनि म खुसी नै छु अहिले। अब
भनेपछि त्यो बिचमा मनिषसँग तपाईँको केही कम्युनिकेसन भयो कि भएन?
छैन, अहिले पनि छैन।
अहिले पनि छैन भने भेटघाट पनि भएको छैन?
हजुर, भएको छैन।
भएको छैन।
भेट्ने चाहिँ चाहना हो भाइसँग नै। अब केही हुन्छ भने गाउनु पनि मलाई मन लागेको छ।
डुएट गर्ने। हजुर।
हजुर।
जस्तै थामी खुसीजी होइन, तपाईँले आजसम्म हाम्रो गायिका कोकिलकण्ठ किशोरकी धनी सुस्मिता राईलाई डोराएर यहाँसम्म ल्याइपुर्याउनु भएको छ।
हजुर,
गीत सङ्गीतको क्षेत्रमा एउटा पाइला चाल्न सिकाउँदै हुनुहुन्छ होइन, र यति अगाडि ल्याइसक्नु भएको छ। तपाईँले चाहिँ कसरी ल्याउनुभयो, कहाँ भेट्नुभयो, यो अलिकति प्रसङ्ग जोडौँ न यतातिर।
धन्यवाद यो प्रश्नको लागि, विशेष गरी सरलाई।
हजुर।
2065 सालमा म एकचोटि खोटाङको हलेसी पुगेको थिएँ। त्यतिखेर उहाँको बारेमा थोरै सुने, अनि त्यस पश्चात पछि हामी दिया च्यानलमा मैले उहाँलाई देखेँ।
हजुर हजुर
त्यो देख्ने क्रममा अनि एक दुईवटा प्रोग्राममा भेट पनि भयो, बोलचाल पनि भयो र बोलचाल हुँदै गर्दाखेरि अनि केही समय हराइराख्नु भएको थियो र पछि फेसबुकमा कुरा भयो।
हजुर हजुर हजुर
फेसबुकमा कुरा हुँदाखेरि गीत सङ्गीतलाई अलिकति त्यो प्राथमिकता दिनु नसकेर बसिरहेको कुराहरू थाहा भइसकेपछि म पनि यहाँनिर सानो एउटा चौतारा म्युजिक फेलोसिप भनेर म्युजिक ग्रुपहरू चलाइरहेको थियौँ अनि हामीसँग काम पनि भइरहेको थियो।
हजुर
त्यस कारणले मैले उहाँलाई भेटेँ अनि भेटिसकेपछि अझै राम्रो तरिकाले गीत सुन्न पाएँ। मैले सुन्दाखेरि उहाँको स्वरको क्वालिटी चाहिँ हाम्रो अहिलेको चर्चित अब राष्ट्रिय कलाकार गायिका हुनुहुन्छ अन्जु दिदी, उहाँको जत्तिकै एउटा स्थान मैले उहाँको स्वरमा पाइसकेपछि गायकी अनि टेक्निकल कुराहरू मैले एकछिन सिकाएँ अथवा सुनाएँ भने पनि टिपिहाल्नुहुन्छ कि हो।
हजुर। उहाँको गायकी। हजुर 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 हजुर।
त्यो भएको कारणले चाहिँ उहाँको सम्भावना छ र हाम्रो देशमा उहाँ जस्तो कलाकारलाई जसले चाहिँ अब आउने समयमा कोदालो खनेर खान सक्नुहुन्न होइन, मकै गोडेर खान सक्नुहुन्न, तर उहाँसँग भएको यो एकदमै मिठो स्वरलाई हामी नेपालीले मन परायौँ भने उहाँको आउने जीवनमा आफ्नो जीवनलाई दुखी तुल्याउनुहुन्न होला भन्ने मलाई लाग्यो र मैले उहाँलाई चाहिँ अगाडि बढ्नलाई साथ दिएको।
हजुर। भनेपछि पहिलो सम्पर्क तपाईँहरूको फेसबुक मार्फत भयो।
हजुर।
सुस्मिता बहिनी, तपाईँले फेसबुक चलाउनुहुन्छ,
म फेसबुक चलाउँछु।
के छ आइडी तपाईँको? दर्शकहरूले कोही कसैले सम्पर्क गर्न चाहेन तपाईँलाई, के छ आइडी तपाईँको?
मेरो चाहिँ सुस्मिता राई नै भनेछ, SUSMITA Susmita Rai.
हजुर
अनि म चाहिँ विशेष अब कसरी चलाउँछ भन्ने लाग्छ कतिजनालाई होइन, मलाई सोध्नुहुन्छ।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ मोबाइलमा टक ब्याक हुन्छ, अनि त्यसलाई चाहिँ अन गरेर चलाउँछु।
हजुर
अनि मेरो मोबाइल चाहिँ पुरै बोल्छ।
हजुर।
अनि हजुर, सबैजनाले मेसेज गर्नुभएको त्यो मेसेजहरू सबै पढ्छ, पढिदिन्छ, अनि सजिलो हुन्छ।
ए बोल्छ। हजुर, पढिन्छ। आफूले टाइप गर्दा पनि पढ्छ उसले, भनेपछि आएको एसएमएसहरू पढ्नु अनि रिप्लाई गर्न पनि सक्नुहुन्छ।
हजुर, पढ्छ। हजुर, सक्छु।
हजुर। जस्तै म यता हाम्रो दिदी हुनुहुन्छ भद्रकला राई, जो सुस्मिताको आमा हुनुहुन्छ होइन, उहाँतिर जान चाहेँ म होइन। आज तपाईँको छोरीले यति प्रगति गर्नुभएको छ होइन, सानो हुँदाखेरि कस्तो चाहिँ हुनुहुन्थ्यो हाम्रो सुस्मिता बहिनी?
हजुर, धन्यवाद तपाईँलाई अब बोल्ने मौका दिनुभएकोमा।
हजुर प्लिज। हजुर
हजुर, सानो हुँदाखेरिमा चाहिँ अब त्यस्तै 6 वर्षको उमेरमा आँखा गुमायो मेरो छोरीले।
हजुर
कुनै चोट लागेको पनि होइन, अनि अब लडेर पनि होइन, त्यतिकै राति सुत्दाखेरिमा बिहान राति सुत्यौँ, बिहान उठ्दाखेरिमा चाहिँ आँखा थिएन। अनि उज्यालो भएन, आमा के भयो उज्यालो भएन भनेर छोरीले भन्यो होइन। अनि सानो केटाकेटी थियो, अनि म पानी भर्नु जाँदै थिएँ, अनि उसको दाइसँग आयो, अनि आमा बहिनीले त आँखा देख्दैन भनेर भन्यो। अनि मैले त जाडो भएर नदेखेको होला जस्तो लाग्यो, माघको दिन थियो अनि सानो थियो, अनि सानो भएर चाहिँ अब काम गर्नु नसक्ने हुनाले ऊ उठेर हिँड्नु खोजेको, ठुलो ठुलोहरू चाहिँ अब सुतिरहेको छ, त्यो उरो हराएर आयो, तापनि अहिले जाडोले गर्दा ऊ हिँड्नु नसकेर ठगेको होला, किन देख्दैन आँखा, के भएको छ र देख्दैन भनेर मैले भने, होइन आमा देख्दैन नि बहिनीले भनेर भन्यो छोराले।
हजुर हजुर
अनि
हजुर
त्यहाँ छोडिदिए त, हात छोडिदिए त भनेर मैले भन्दाखेरिमा छोडिदिँदाखेरिमा कुवामा म पानी भर्नु थियो, अनि मैले हेर्दै गर्दाखेरिमा अब त्यसरी छाप्लङ छुप्लुङ यस्तो गर्दा गर्दै आयो, म नजिक आयो।
हजुर
अनि पोखरी, गहिरो पोखरी थियो, अनि त्यो पोखरीमा पस्छ भनेर झ्याप्पै मैले पक्रेँ। अनि कान्छी आँखा देख्दैन भन्दाखेरिमा छैन आमा भनेर भन्यो। अनि त्यतिखेर चाहिँ म एकदम थरर कामेँ। अनि कस्तो त, अनि यो यस्तो कान्छी के गरिरहेको छु त मैले यस्तो गर्दाखेरिमा, कहाँ आमा भनेर भन्यो। अनि यो मेरो हात देखिन्छ देखिँदैन भने देखिँदैन, अनि मलाई म देखिन्छ देखिँदैन भने देखिँदैन भनेपछि अनि एकैचोटि मेरो मुटु फुलिएर होइन, कत्रो मेरो मुटु भयो जस्तो लाग्यो, ठर्र मुटु पनि काम्यो, जिउ पनि सबै काम्यो। अनि मेरो दिमागै कस्तो भयो जस्तो लाग्यो होइन, छु कि छुइनँ जस्तो लाग्यो। अनि मेरो शरीर सबै दुखेर आयो। अनि अब होइन यति धेरै मेरो त्यो के भयो के भयो नि, त्यसले गर्दाखेरिमा मेरो रुनु पनि आँसु पनि आएन, बेहोस भएँ म। बेहोस भएँ, के भयो के भयो जस्तो लाग्यो। अनि छक्क परेँ। अनि नानी एउटा सानो कान्छा छोरा थियो, त्यसको कपडा धुनुपर्ने थियो, त्यो पनि धोइनँ। यत्तिकै म बेहोस भएँ जस्तो लाग्यो। अनि ल यो कपडा पनि धुँदिनँ, यतिकै बसिरहोस् भने त्यो कपडा सबै पनेरमा मैले छोडिदिएँ। अनि पानी गाग्रीमा भरेर नानीलाई हातमा लिएर बाटो बाटो आएँ, पहाडको ठाउँ। अनि छोडिदिएँ। बाटोमा छोडिदिँदाखेरिमा अब कुना जाने, डिल काटेर जानु खोज्ने, जति डिल जाने उति मेरो मुटु दुख्ने, फेरि ठोकिनु जान्थ्यो मान्छेहरू भित्तातिर, उति मेरो मुटु दुख्थ्यो। अनि रुँदै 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 घरमा आएँ। आएपछि अब उसको बाबालाई सुन्नु न, यहाँ नानीले त आँखा नदेख्दो रहेछ भनेर भने, केही पनि भएको छैन, खै मेरो छोरी म हेर्छु भनेर अब हेर्दाखेरिमा आँखा जस्ताको जस्तै छ होइन, राम्रै ठिकै छ। अनि यस्तै हो, अब केले यस्तो गर्यो त्यो थाहा छैन। गाउँघरमा बसेर पहिला अगाडि चाहिँ धामी झाँक्रीहरू लगाइन्छ। अनि धामी झाँक्रीहरूलाई पनि देखाउँदाखेरिमा निको हुँदैन भनेर भने होइन, धामीले पनि निको हुँदैन हजुर भन्नुभयो।
धामीले लगानीहरू लागेको छ।
अब टाइम बढी हुन्छ होला होइन, बोल्दाखेरिमा के हुन्छ भन्दैन।
प्लिज प्लिज जानु।
हजुर। अनि त्यही त उसको हातलाई छोएर चामल छोएर धामीसँग जाँदाखेरि ऊ बोकेर लानु पनि सकिनँ, फेरि ढिलो पनि हुने।
हजुर।
अनि जाँदाखेरिमा अनि त्यो जपना हेर्दाखेरिमा ओहो नानी बहिनी ल कोसँग बाझिस रहेछ त। अनि त्यो चाहिँ एकदम नसक्नुको उपद्र बोक्सी रहेछ, कोसँग झगडा परेछ। अनि त्यो मान्छेको चित्त दुखेको छ। अनि त्यसले चाहिँ चन्द्र सूर्य भगवती देवी अनि कालिका भगवती देवी चन्द्र सूर्य शिवजी साँची राखेर बाण हानेको, नानी तिमीलाई हानेको हो, तर तिम्रो ग्रह बन्दिलो भएकोले गर्दाखेरि छिटाले मात्रै छोरीको आँखामा लाग्यो, अनि ठिक हुँदैन यो भनेपछि।
छोरीलाई लाग्यो,
अनि अब त्यसो भएदेखि दाइ मेरो छोरी लडेर त मर्छ होला नि भने। अनि अब लडेर मर्छ सक्नुहुन्न भएदेखि अब तपाईँले क्रिया गर्ने दिनहरू आउँछ होला भनेर म भक्कै थिएँ नै ढलेर रोएँ होइन। ऊ नजिक एउटा अब मान्दाखेरिमा धामीहरू भेट्दाखेरिमा पनि हिँड्नुको त परमेश्वर जस्तो होइन लाग्थ्यो। अनि होइन होइन नानी नरो नरो, म ठिक गर्छु, म निको पार्छु भनेर भन्नुभयो। अनि अब तिमीले जसरी ढुङ्गा टिपेर एउटा चिजलाई अथवा सुँगुरलाई हान्दाखेरिमा त्यो सुँगुर ढलिसक्यो, मरिसक्यो, त्यो ढुङ्गा फेरि टिपेर ल्याउँदाखेरिमा त्यो सुँगुर बाँच्छ त? बाँच्दैन, त्यस्तै हो, यो बाण फर्किँदैन भनेर भनेपछि झनै धेरै म रोएँ। अनि ठिक छ, तपाईँले अब दाइ क्रिया गर्ने मौका मात्रै छ है, म सधैँ सधैँ छोरीले अब डोर्याइराख्नु भ्याउँदिनँ सक्दिनँ, पहाडको यस्तै हो दुःख, मेलोमा जानुपर्छ, गोठाला जानुपर्छ, कुनै काममा जानुपर्छ, मेरो छोरी अब हिँड्नु खोज्छ, हिँड्दाखेरिमा एक ठाउँ न एक ठाउँ लडेर मर्छ भने दाइ अब यस्तै हो, मेरो भाग कर्मले गर्दाखेरिमा मेरो छोरीको आँखा गुमियो, अब गर्ने मेरो उपाय केही छैन होइन भन्दाखेरिमा होइन नरोई बहिनी, म निको पार्छु,
धामीले सान्त्वना
फेरि म निको पार्छु भनेर भन्नुभयो। अनि हानिसकेको ढुङ्गा फेरि फर्काएर ल्याउँदा त्यो चिज बाँच्छ त? बाँच्दैन भनेर तपाईँले भनिराख्नु भएको छ, कसरी चाहिँ तपाईँले निको पार्नुहुन्छ त भनेर मैले भन्दाखेरिमा मेरो ज्ञानले मेरो गुरुले दिएसम्म चाहिँ म गर्छु भनेर भन्नुभयो। अनि त्यसपछि अब उहाँलाई नै हामी पुकार गरेँ मैले धेरै। अनि अब गाउँलेहरूले पनि भन्थ्यो लगानी लागेको छ, हस्पिटल लाने कामै छैन भनेर कसैले नबुझ्ने मान्छेहरूले भन्यो मलाई।
सुरुमा। हजुर हजुर हजुर
बुझ्नेहरूले धामी किन लाउने, हस्पिटल लानुपर्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
अनि के गरौँ के नगरौँ मलाई लाग्यो।
हजुर
अनि अब मान्नुपर्ने कुरालाई त आफूले मान्नै पर्यो होइन।
हजुर।
ठिक छ, म अब धामी पनि लगाउँछु, सबै कुरा गर्ने गरिसकेपछि हस्पिटल लान्छु भनेर मैले त्यो धामीको गर्ने कामहरू सबै गरिसकेपछि अनि मैले हस्पिटल लगेँ। भन्दाखेरि अब यो कि त अब सबैभन्दा ठुलो हस्पिटल चाहिँ नेपालको लाहान हो भनेर आँखाको लागिलाई भनेर मैले सुनेँ।
आँखाको लागि।
अब म पनि अनपढ मान्छे हो होइन, अनि गाउँघरको मान्छे नै हो, न केही शिक्षित छ त होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरिमा होला त अनि मलाई लागेर लाहान ल्याउँदाखेरिमा अब त्यतिखेर बोल्नु सकेन छोरीले।
हजुर
अनि त्यो सी भन्ने आकारहरू यता फर्केको उता फर्केको उकालो ओह्रालो हुँदो रहेछ।
हजुर हो हो।
अनि त्यो देखाउँदाखेरिमा छोरीले अब बोल्नु सकेन।
हजुर
बोल्नु नसकेपछि नानी यहाँ के छ, यो कता फर्केको छ कता फर्केको छ भन्दाखेरिमा हेऱ्यो मात्रै। अनि यता फर्केको छ भन्दाखेरिमा अब देखेर चाहिँ होइन, त्यतिकै यता फर्केको छ भन्दाखेरिमा उतै फर्किरहेको रहेछ।
हजुर
अनि त्यसले गर्दाखेरिमा देख्नु सक्छ नानीले, यहाँ भिटामिनको फरक भयो भनौँ भने पनि नानी मोटो छ, राम्रो छ, के कारणले हो यो यस्तो भएको?
हजुर हजुर।
तर पनि हरियो पहेँलो फलफुल सब्जीहरू सबै कुरा मिलाएर वर्ष दिन जति चाहिँ खानु दिनु अनि ठिक हुन्छ भनेर उहाँहरूले अब त्यस्तो सल्लाह दिएपछि अब गाउँघर हो, पानी पनि थिएन, अब कोठेबारहरू पनि थिएन।
अनि ठिक हुन्छ।
अनि भएसम्म जहाँ जहाँ थियो मैले खोज्नु गएँ होइन। खोजेर आफ्नो छोरीको लागिलाई निको भयो भनेर अब मैले त्यसो सागसब्जीहरू खोजेँ।
हजुर हजुर
अनि के पाउनु र सागसब्जी त्यतिखेर ठाउँ ठाउँमा पाउँथ्यो, त्यो एक फेर मौका मिल्यो, अर्को बाजी मिलेन फेरि।
हजुर
अनि फर्सीहरू चाहिँ मिल्थ्यो, अनि फर्सीहरू यसरी उसिनेर खुवाउने गरेँ।
हजुर हजुर
अन्डा पनि खुवाउनुपर्छ भनेर भन्नुहुन्थ्यो, अन्डाहरू अब खोजेँ मैले, आफ्नो भैँजोलाई दिएँ। अनि अब त्यो क्रेटमा हुन्छ नि यो चलने अन्डा, अब त्यस्तोहरू पनि ल्याएर दिनमा एक दाना खुवाउने गरेँ।
हजुर हजुर
तर वर्ष बितिसक्यो।
हजुर।
वर्ष बितिसकेपछि पनि त्यो भएन, निको भएन, केही देख्नु सकेन।
निको भएन।
नसकेपछि अनि फेरि लानबाट नै आउनुभएको थियो हाम्रै हलेसीमा शिविरहरू आउनुभएको थियो। त्यतिखेर देखाउँदाखेरिमा अनि ला अब के गर्ने, नानीको आँखा त ल नानीको जहाज डुब्यो भनेर भन्यो मलाई डक्टरले।
हजुर। डक्टरले? हजुर।
जहाज डुब्यो, निको हुनु सक्दैन यो, किनभने आँखाको पानी पास हुनुपर्ने, पानीले देख्नुपर्ने हो, त्यसमा अब आँखाको नसै सुकिसकेको छ भनेर भन्यो।
एक वर्ष पछाडि जाँदा।
एक वर्ष पछाडि आँखाको नसा सुकिसकेको छ, एकपट्टि चाहिँ अलिअलि चलिरहेको छ, त्यसलाई चाहिँ राम्रो गरी केयर गर्नु होला।
हजुर
अनि एकपट्टि चाहिँ पुरै ड्यामेज भइसकेको छ नसा, निको हुँदैन, यो यसको उपाय छैन भनेर भन्नुभएपछि त्यसै पनि पीडा भएको माथि अझै थपियो।
हजुर
वर्ष दिनमा अब त्यति गरेर बानी ठिक होला कि, हस्पिटलमा पनि निको होला कि, उपचार लाग्ला कि भन्ने मलाई आशा थियो।
हजुर।
अनि अब हुँदैन भनिसकेपछि त्यो नसालाई चाहिँ के गर्दाखेरिमा हुन्छ त, केही गर्न सकिन्छ, केही उपाय छ, सम्भावना छ मैले भन्दाखेरिमा हजुर तपाईँले प्रश्न राख्नुभयो, तर मरेको रुख एउटा बिरुवा तपाईँले सोच्नुहोस्, त्यो मरिसकेको रुखलाई फेरि पानी त्यहाँ खन्याउँदाखेरिमा त्यो पलाउँछ पलाउँदैन भनेर मलाई भन्नु भएन।
सम्भावना केही छ? हजुर हजुर
अनि पलाउँदैन मैले भने।
हजुर
त्यस्तै त्यसले गर्दाखेरिमा अब के गर्ने, नानीलाई अब हामी भन्न सकेनौँ, तपाईँ आफै केयर गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यति भन्नुभएपछि चाहिँ झनै साह्रो म बेहोस नै भएँ।
बेहोस भयो। हजुर।
अनि अब हामी फर्केर जाँदाखेरिमा हुन्छ हुन्छ, जाँदा हुन्छ भनेर भन्नुभयो।
चित्र। हजुर
अनि बाटोमा हिँड्दाखेरिमा पनि अब मलाई थाहा भएन कसरी घर आयौँ अनि कसरी बाटो हिँड्यौँ,
हजुर।
खानेकुरा पनि अब खाएर लग्यो कि नखाइ लग्यो कि मलाई पनि त्यो थाहा पनि भएन।
हजुर हजुर
म आफै बेहोस, कति भोकाएको होला कति तिर्खाएको थियो होला, तर पनि मैले त्यो खाजा खुवाउने काम पनि मैले गरिनँ, मलाई थाहा भएन।
हजुर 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 हजुर।
अनि घर आएर घरमा पनि अब उसको बाबालाई हुँदैन अरे, नसा सुकिसकेको छ अरे भन्दाखेरिमा अब उसको बाबा बोल्नु सक्नु भएन, अनि चुपचाप बस्नुभयो। अब के गर्नु छ, गर्ने उपाय छैन भने तिमीले मैले के गर्नुपर्छ र अब? ठिक हुन्छ, मेरो छोरीलाई म जसरी भए पनि पाल्छु भनेर भन्नुभयो।
हजुर।
अनि अब के गर्नु, पालेर मात्रै एकै छाक भातको लागिलाई मात्रै पनि नभएर उसको बाबा र म दुईजना बाँचिन्जेल नभए होइन, त्यो पनि हामी पनि सकिन्जेल, अब हाम्रो पावर भइन्जेल।
हजुर।
अब किनभने हातपाउ चलिन्जेल, किनभने आमा र बाबा जस्तो परिवारमा अरूदेखि माया पाउनु धेरै गाह्रो हुन्छ, फरक हुन्छ।
हात पाउ चलिन्जेल हुँदैन। हजुर हजुर हजुर। फरक। हजुर।
अब हेर्ने भने दिदीहरू, दिदी बहिनी दाइ भाइहरू हो, त्यसपछि अब अरू बुहारीहरू भन्नु कुरा त अन्तर पर्छ, धेरै नै अन्तर।
हो,
किनभने व्यवहारमा त माया देखाए जस्तो हुन्छ, तर भित्र आत्माले मान्दैन।
आत्माले त्यो हुँदैन, फरक पर्छ।
किनभने रगत फाल्टो भएकोले गर्दाखेरिमा अब एउटा मायाको नाताले गर्दाखेरिमा होइन, माया प्रेमको नाता हो नि त, त्यसले गर्दाखेरिमा मात्रै हेरे जस्तो माया गरे जस्तो एउटा बाहिरी रूपमा मात्रै हुन्छ, भित्री रूपमा अब त्यस्तो माया हुँदैन।
हो हो। हजुर हजुर
अनि गाह्रो सुस्मितालाई एकदम गाह्रो हो थियो।
हजुर। त्यस पछाडि तपाईँले कति वर्षको भइसकेपछि चाहिँ बहिनीलाई स्कुल पठाउनु सुरु गर्नुभयो त?
अनि 6 वर्षको उमेरमा आँखा गुमाएपछि मलाई पहिले स्कुल जानै थियो।
घुमाएको।
अनि त्यो स्कुल जानुको लागिलाई अब आँखै त बन्द भइसकेपछि कसरी जाने कुरा आयो।
हजुर
अनि म एकदम छटपटाएँ। अनि आँखा नदेख्ने मान्छेलाई पनि पढाउने स्कुल नेपालमा छ भन्छ, कहाँ चाहिँ पाइन्छ होला त भनेर मलाई एकदम छटपट लाग्यो। कोही आफन्त मान्छेहरू कोही अब त्यस्तो हुँदाखेरिमा जिल्ला जिल्लामै हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरिमा आफन्त मान्छेहरू अब जिल्लामा जाने आउने मान्छेहरूलाई मैले भने, मेरो छोरी यस्तो अब आँखा गुमायो, कोही कतै स्कुल छ भने सोधिदिनु होला, पुछिदिनु होला तपाईँहरूले, म कहाँ पाइन्छ भनेर कुदिहिँड्नु त भएन नि पागल जस्तो होइन।
हजुर हजुर
अनि केही न बुझ्ने मान्छेले नै बुझेको हुन्छ, थाहा पाएको हुन्छ। अनि मैले त्यसरी कुरा राख्दाखेरिमा हुन्छ म गर्छु म गर्छु नानीलाई बहिनीलाई भन्ने चाहिँ थुप्रै भयो होइन।
हजुर हजुर
तर कसैले पनि त्यो खोजिदिन, अर्काको लागिलाई किन गर्ने र होइन, होइन अर्काको लागि भन्दाखेरिमा एउटा आफ्नो धर्म हुनु पर्यो, मनमा माया दया हुनु पर्यो।
हजुर हजुर हजुर
अनि पुकार चाहिँ मैले धेरैजनालाई गरेँ, वर्षौँ नै भइसक्यो मैले स्कुल खोजेको, मैले पाउनु सकेको थिइनँ।
हजुर
लास्टमा मेरो दिदीको जेठाजुको छोरा टावन राई भन्ने त्यो छोराले चाहिँ स्कुल पत्ता लगाएर अनि मेरोमा आएर ल आन्टी बहिनीको लागिलाई स्कुल दिक्तेलमा छ, कृष्ण आचार्यले पढाउनुहुन्छ, अनि उहाँ चाहिँ लानुपर्छ भनेर त्यो छोराले भनेपछि मलाई एकदम खुसी भयो नि, खुसी नै खुसी।
हजुर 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 हजुर
अब अरू केही नभए पनि के गर्नु सक्छ यो छोरीले मलाई लाग्थ्यो होइन।
हजुर
अनि मैले पनि के गर्नु सक्छु र, अब गाह्रो छ गाउँको ठाउँ होइन, अवस्था अब यस्तै हो, अनि अब दुःख गरेर खानु परेको छ, के पो गर्नु सक्छु र।
हजुर
तर पनि स्कुल पढायो भने केही मेरो छोरीले पनि कुरा चाहिँ बोल्नु सक्छ, कुरा बुझ्नु सक्छ, ठाउँ ठाउँमा बोल्नु सक्छ।
सक्छ।
अरू के गर्नु नसके पनि बोल्नु सक्यो भने पनि यति भए पनि मलाई धेरै काफी भनेर चाहिँ मैले स्कुल खोजी गरेर अनि बल्ल बल्ल स्कुल पत्ता लागेर स्कुल लगाइयो होइन।
हजुर।
अनि जति अब उहाँ स्कुलमा छोरी जाँदाखेरिमा पनि उहाँ लगेँ, लैजाँदाखेरिमा मेरो छोरी जस्तो फेरि थुप्रो छ। मलाई पहिला लाग्थ्यो
मेरो छोरी मात्रै हो कि यस्तो?
संसारमा म जस्तो अभागी संसारमा कोही जन्मेको छैन।
हजुर हजुर
अनि हे भगवान्, के चाहिँ भएको त मेरो छोरीलाई यस्तो, कस्तो अपराधी रहेछु, कहाँदेखि मैले पाप बोकेर ल्याएको थिएँ त र मेरो छोरीलाई यस्तो भयो भनेर मलाई लागेको थियो।
हजुर हजुर।
तर त्यो स्कुलमा पुर्याइसकेपछि
थुप्रो अरू पनि देखेपछि सान्त्वना मिल्यो।
अरू पनि देखेँ, सान्त्वना पनि मिले, एक त फेरि फुटी गयो नि, छाती फुटी गयो नि होइन।
हजुर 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 हजुर
अनि सबैलाई देख्दाखेरि म त त्यहीँ रोइ निस्केँ।
हजुर हजुर
अनि एकजना छोरा त्यो राजन भन्नेले अनि आन्टी नरुनु, बहिनी मात्रै होइन हामी धेरैजना छौँ भनेर त्यो छोराले भन्यो।
हजुर
तापनि कस्तो अभाग रहेछ यो संसारमा, कत्रो पाप रहेछ, मैले मात्रै गरेको पाप होइन रहेछ, अरूमाथि पनि रहेछ। यस्तो यस्तोहरूले कसरी गर्ला, कसरी खाउला, हेला पनि हुन्छ होइन।
हजुर
मान्छेहरूले अब अलिकति अशक्त हुनु बित्तिकै मान्छेले हेला गर्छ, गाउँघरले नै हेला गर्छ, परिवारदेखि नै फरक हुन्छ।
फरक हुन्छ। हजुर
जो सक्रिय हुन्छ, जसले अलिक गरेको छ त्यो प्यारो हुन्छ।
हजुर
अनि अब हेर्दाखेरि म निराश भएँ, मलाई सान्त्वना त भएन, झनै निराश नै भएँ।
हजुर।
साथी त मिल्यो तर पनि उस्तै उस्ता भइदियो त के गर्ने हो कसो गर्ने हो।
के गर्छ, कसो गर्छ?
अनि पुरुष पनि त्यहीँ छ, महिला पनि त्यहीँ छ।
हजुर
मलाई असहज लाग्यो। अनि त्यहाँ अब सरसँग मैले कुरा गरेँ।
हजुर हजुर
अनि भाइ सर, यो एकै ठाउँमा राख्ने चाहिँ तपाईँले कृपया नगर्नुहोला, किन आफ्नो आफ्नो कोठा भइदिएदेखि हामी अभिभावकहरूलाई पनि अलिक सन्तोक हुने।
हजुर। हो हो। हजुर हजुर
एकै ठाउँमा काचाकुचो सबै राख्दाखेरिमा अब दिनदिनै बढ्छ, उमेर पुगेको हुन्छ, दिमागले के सोच्ला के कस्तो होला।
हजुर हजुर हजुर
मलाई असहज लाग्यो। सर तपाईँले चाहिँ कोठा चाहिँ छुट्टा छुट्टा बनाइदिनुहोस्, पुरुष र महिलालाई छुट्याइदिनुहोस् मैले भनेपछि उहाँले छुट्याउनु भयो, छुट्टा छुट्टै नै बनाइदिनु भयो।
हजुर। हजुर।
अनि अब त्यही त गाउने यो पहिले पनि
भनेपछि सानैदेखि गीत चाहिँ गाउनुहुन्थ्यो?
सानैदेखि गीत चाहिँ गाउने।
हजुर
अनि अब त्यो आँखा हुँदाखेरिमा पनि गाउँथ्यो।
हजुर
अनि यति धेरै गाउँथ्यो, देउसी भैलो खेल्ने होइन।
हजुर हजुर
ऊ छ सानो हो छ, तर ठुल्ठुलोले पनि साथ दिन्थ्यो।
हजुर
यो प्यार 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 बोल्नुको लागिलाई चाहिँ यति धेरै बोल्ने थियो।
हजुर हजुर हजुर
अनि देउसी भैलो खेल्दाखेरिमा ऊ भत्याउने, अनि उसलाई सबै लाइन लाएर पछ्याउँथ्यो।
हजुर हजुर
अनि बिचरा दान ढिलो भयो केटाकेटी दिएन होइन, दान दिन ढिलो हुँदाखेरिमा भैँसीको किलो दान किन ढिलो भनेर चाहिँ भत्याउँदाखेरिमा हाँस्दै दानहरू पनि दिन्थ्यो अरे।
हजुर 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 हजुर।
अनि त्यो बेलामा अब त्यस्तै 775 के पैसा पनि पो उठाएर ऊ आफै डन बनेर भोज पनि खुवायो ठुलो सानोले।
ए भनेपछि 6 वर्षको उमेरमै, 5 वर्षको उमेरमै
5 वर्षको उमेरमा हजुर।
आँखा देख्दाखेरि।
अनि त्यस्तो अनि मुख चाहिँ छ होइन।
आँखा देख्दा? हजुर हजुर।
अनि मलाई पनि धेरै आशा लाग्यो, मेरो छोरी कस्तो बाठी छोरी जन्माएछु जस्तो लागेर त्यतिखेर म खुसी थिएँ पहिला।
खुसी पनि लाग्थ्यो। हजुर हजुर
अनि उसको पुसै पर्ने भवना थियो, मेरो भदैनी त संसार बन्छ पछि भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
हाँसिदिन्थेँ मैले, ल आशीर्वाद होस् मैले भनेर भन्थेँ। अनि यसरी धेरै गीतमा चाहिँ अगाडि गीत गाइने रहने थियो। अनि पछिबाट आँखा बिग्रिसकेपछि पनि त्यसरी नै गायो। गाउँदाखेरिमा अब राम्रो राम्रो गीतहरू गाउनु स्वर राम्रो भयो होइन। अनि गाउँदाखेरिमा तिहारतिर कसैले नानी तिमी राम्रो गाउँछौ, लु एउटा गीत गाइदिनु पर्यो, कुन चाहिँ गीत गाउने भनेर होइन, यो गीत गाइदिनु भनेर त्यो गीत गाउँदाखेरिमा अनि राम्रो हुन्छ, ल पछि चाहिँ गायिका बन्छ यो नानी छोरी भनेर कसैले भन्यो कसैले भन्यो, अँ बन्छ, तर आफूसँग पनि आर्थिक योग्यता हुनुपर्यो भन्दाखेरिमा अनि मलाई लाज पनि लाग्यो होइन, लाज पनि लाग्यो, अब दुःख पनि लाग्यो।
हजुर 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 हजुर।
अब त्यही नै गायिका बन्छ भनिरहेको छ एकजनाले, अर्कोजनाले त्यही नै आर्थिक हुनुपर्यो, गायिका बन्नुको लागिलाई आर्थिक योग्यता हुनुपर्यो, हुनसक्छ भनेर भन्दाखेरिमा फेरि पनि मलाई कस्तो पीडा नै लाग्यो नि, दुःख लाग्यो।
एकजनाले आर्थिक भनिरहेछ भन्ने कुरा। हजुर, दुःख लाग्यो। हजुर, म तपाईँसँग फेरि एकछिनमा आउँछु होइन।
हजुर हजुर हजुर
एकदमै दुःखको कुरा सुनाउनु भयो होइन, हामीलाई पनि दुःख लाग्यो।
हजुर हजुर
जस्तै सुस्मिता, जति बेला तपाईँ आँखा देख्नुहुन्थ्यो होइन, 6 वर्षभन्दा अगाडिको उमेरमा, त्यति बेलाको यादहरू के के छन् त तपाईँलाई?
हजुर। त्योभन्दा अगाडिको यादहरू जोस त्यस्तो धेरै त छैन, तर कोही कोहीहरू अब यस्तै।
केही केहीहरू यस्तो थियो, मेरो घर यस्तो थियो, मेरो घरकोदेखि पनि बारीहरू यस्तै थियो, घरमाथि यस्तै थियो, जङ्गल यस्तै थियो, उतापट्टि गोठ थियो, यतापट्टि मचान थियो, यस्तोहरू याद?
छ अँ
मलाई थाहा छ।
हजुर
हामी चाहिँ मेरो दाइ र म चाहिँ हाम्रो गाउँदेखि पल्लोपट्टि ठुलो जङ्गल छ, अनि बाख्राहरू हामीले पालेको थियौँ। त्यस्तै हिउँदो महिनामा हामी जहिल्यै त्यो धङ्गेरुको चाहिँ घाँस बाख्राको लागि हामी लिनु जान्थ्यौँ।
हजुर
अनि त्यतिखेर अति जाडो हुन्थ्यो, दाइ र म बोल्दै बोल्दै जान्थ्यौँ, बिहानै उठेर जानुपर्ने शीत परेको हुन्थ्यो। अनि दाइले मलाई आफ्नो ज्याकेट खोलेर लगाइदिनुहुन्थ्यो। अनि त्यसपछि त्यो धङ्गेरुको त्यो बोट काट्नु जानुहुन्थ्यो।
हजुर
अनि त्यो काट्नु जाँदाखेरिको त्यसको फुल कस्तो राम्रो लाग्थ्यो मलाई।
हजुर।
अनि कहिलेकाहीँ रातो कलरको, अनि कहिलेकाहीँ त्यो फुलको त्यो रस चाहिँ मैले पनि चुस्थेँ।
त्यसको फुलको कलर कस्तो याद छ तपाईँलाई? रातो हुन्थ्यो। हजुर हजुर
अनि त्यो याद छ। अनि अरू अरू धेरै छन् त्यस्ता।
छिचिम्रा।
हजुर हजुर
छिचिमिरा अति खेलाउने, म पनि चकचकी थिएँ, चञ्चल स्वभावको।
हजुर
अनि त्यस्तो हुँदाखेरि मेरो साथी अनि नानाहरूसँग हामी जान्थ्यौँ।
अनि जाँदाखेरि अब बर्खामा सिमसिम जब पानी पर्थ्यो अनि छिचिमिरा फुट्ट निस्किने, अनि निस्किँदाखेरि चाहिँ त्यो अब तितेपातीको बोटतिर अनि त्यो सतीबयर हुन्थ्यो, त्यसको त्यो पोथ्रातिर त्यहाँबाट निस्केपछि पुरा कस्तरी नाच्ने के, त्यस्तो सानो सानो पोथ्रामा नाच्ने, छिचिमिरा त्यहाँ बसेर फित्री फित्री नाच्ने।
हजुर, फुलहरू। ए ए हजुर हजुर
अनि त्यो चाहिँ हामी कहिलेकाहीँ चाहिँ त्यहाँ आफूभन्दा अलिकति माथि उडाछ भने उफ्री उफ्री समात्थ्यौँ कि त्यसलाई।
हजुर, त्यसलाई हजुर।
त्यो कुराहरू याद आउँछ। अनि अहिले
आज जस्तै तपाईँलाई यो अवस्थामा आइसक्नु भएको छ होइन, आज आएर ती दिनहरू सम्झिँदाखेरि, ती क्षणहरू सम्झिँदाखेरि अनि ती ठाउँहरूलाई सम्झिँदाखेरि कस्तो छ होला जस्तो लाग्छ एउटा कल्पनामा चाहिँ?
हजुर।
जस्तै त्यति बेला त्यो गोठ चाहिँ यता थियो, मकैबारी थियो तलतिर, अथवा धानबारी थियो, अथवा चाहिँ के बारी थियो, हरियाली थियो होला, अथवा चाहिँ चैत वैशाखमा अथवा धुलो उडेको थियो होला, जुन अन्तिममा तपाईँले देख्नु भएको थियो होइन, आज आएर पनि त्यस्तै छ कि अथवा यस्तो भयो कि कस्तो चाहिँ इमेज हुन्छ, कस्तो कल्पना हुन्छ तपाईँलाई?
हजुर, त्यस्तै नै छ जस्तै लाग्छ।
त्यस्तै जस्तो लाग्छ।
हजुर।
त्यही हरियाली, त्यही यतापट्टि घर, उतापट्टि मचान, यतापट्टि गोठ, उतापट्टि जङ्गल, त्यही बाख्राहरू, त्यही भैँसीहरू तपाईँ देख्नु झलझली आज त्यही याद आउँछ।
हजुर। हजुर, त्यस्तै लाग्छ।
हजुर, तपाईँलाई के याद छ त्यो जस्तै तपाईँको जुन दिन जुन रात चाहिँ तपाईँ सुत्नुभयो त्यो रात बिहान उठ्दाखेरि तपाईँको आँखाको ज्योति गुमेको थियो होइन, त्यो दिउँसो चाहिँ होइन तपाईँले के के गर्नुभएको थियो?
हजुर। हजुर।
कुनै तपाईँको कुनै बिरुवाको चोपहरू चाहिँ आँखामा पार्नु भएको थियो कि अथवा के गर्नुभएको थियो, तपाईँलाई केही याद छ?
त्यस्तो थिएन।
केही गर्नुभएको थिएन।
हजुर, गरेको थिएन।
दिउँसो चाहिँ के गर्नुभयो तपाईँले?
दिउँसो काम चाहिँ गर्छ, काम।
दिउँसो चाहिँ हाम्रो अब घर भर्खर बनाइरहेको थियौँ, अनि त्यही अब भाइलाई खेलाउने भुलाउने।
हजुर, गरिरहनु भएको थियो,
हजुर। अनि अब हिलोहरू चाहिँ हिलोको डल्ला बनाएर त्यो वाल लगाउनुको लागि पापाहरूको छेउमा लगिदिने, त्यति मात्रै काम भयो।
त्यति गर्नुभयो। अनि बेलुका खाना खाएर सुत्नुभयो।
हजुर।
त्यस पछाडि बिहान उठ्दाखेरि तपाईँले आँखा देख्नु भएन।
हजुर।
पहिलोचोटि आँखा नदेख्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो तपाईँलाई याद छ कि छैन आज?
मलाई थाहै भएन, मलाई कस्तै नै लागेन। अब राति उठ्दाखेरि पनि त होइन, अब हामी यदि बत्ती छैन भने कहिलेकाहीँ हामी त्यतिकै बाहिर जानुपर्ने पनि स्थिति आउँछ, त्यतिखेर हामीलाई थाहा हुँदैन नि त।
हजुर हजुर,
मलाई त्यस्तै भएको थियो सर। अब भोलिपल्ट उठ्दाखेरि अब उज्यालो भएको छैन, अनि मम्मीहरू चाहिँ उज्यालो नभई नै उठ्नुभएको रहेछ, सायद टाढो भएकोले गर्दाखेरि होला, पानी लिनको लागि चाहिँ जानुपर्ने एकदम टाढो थियो, त्यही भएर छिट्टै उठ्नुभएको होला जस्तो मलाई महसुस भएको थियो। मलाई थाहै नै भएको थिएन।
थाहै भएन है।
हजुर।
पछिबाट जति बेला उहाँ अहिले उहाँ हाम्रो भद्रकला दिदी हुनुहुन्छ होइन, उहाँले दिक्तेलमा त्यो ब्लाइन्डहरू पढ्ने स्कुलमा पुऱ्याउनु तपाईँलाई होइन, त्यसपछि तपाईँलाई कस्तो महसुस भयो?
हजुर।
सहज वातावरणको महसुस भयो कि असहज भयो कि होइन, पढ्नु सजिलो लाग्यो कि पहिला जति आँखाले हेरेर पढ्ने अक्षरहरू पछिबाट चाहिँ सुनेर मात्रै पढ्नुपर्ने अवस्था आयो होइन, त्यति बेला चाहिँ तपाईँलाई कस्तो महसुस, कस्तो फिल भयो?
हजुर। मलाई त म यता पनि खुसी उता पनि खुसी नै थिएँ। देख्नुभन्दा अगाडि पनि सानैदेखि नै मलाई फ्लोरेन्स नाइटिङ्गेल बन्नु मन लाग्ने, अनि जान्थेँ गाउँमा हुँदाखेरि पनि स्कुल।
हजुर
अनि अब आँखाले धोका दिएपछि त्यतिकै अब मेरो चाहिँ पढाइ रोकिएको थियो। पछिबाट दिक्तेल गएपछि पनि समस्या त हुन्थ्यो।
हजुर,
अब मलाई चाहिँ समस्या भएन सर त्यतिखेर।
भएन। भनेपछि तपाईँले आँखा देख्दा पनि फ्लोरेन्स नाइटिङ्गेलका कथाहरू चाहिँ पढ्नु भएको थियो?
मेरो दाईहरूले सुनाउनुहुन्थ्यो।
हजुर, के सुनाउनु थियो त्यति बेला?
हजुर। फ्लोरेन्स नाइटिङ्गेल चाहिँ एउटा उहाँ चाहिँ डक्टर हो, नर्स हो।
हजुर हजुर,
अनि त्यसपछि उहाँले चाहिँ हस्पिटलमा एकदमै राम्रो काम गर्नुभयो। अब बत्ती नभएको बेलामा पनि कुपी बत्तीहरू बालेर जाने, बिरामीलाई मिठो आवाजले बोलाउने, अनि कति बिरामीहरू चाहिँ उहाँको बोलीले नै निको हुनुहुन्थ्यो।
बालेर प्रभावित हुने, निको हुने। हजुर
हजुर। अनि म पनि त्यस्तै डक्टर बन्छु भन्ने मलाई लागेको थियो, त्यही भएर अब
हजुर। तर एक्कासी तपाईँको आँखा ज्योति गुमिसकेपछि त मेरो सपनाहरू अब चकनाचुर भयो, म केही गर्न सक्दिनँ, मेरो जिन्दगी यत्तिकै गयो भन्ने तपाईँलाई महसुस भयो कि भएन?
त्यो महसुस चाहिँ मलाई जब म अलिक ठुलो हुँदै गएँ, म उता गएर ब्रेलिपीमा पढ्दै गर्दाखेरि पनि म डक्टर नै बन्छु भन्ने मलाई लाग्थ्यो, किनकि अब दिमाग सायद मेरो सानै, अनि त्यही भएर पढेँ, मैले धेरै राम्रो पढेँ।
त्यतिखेर पनि सानै थियो। हजुर
गएको मसँगै मभन्दा अगाडि आउनुभएको दिदी पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ रोकिराख्नु भएको वान क्लासमा नै होइन।
हजुर।
अनि म चाहिँ गएर हतार हतार अब कसरी हुन्छ सूत्रहरू कण्ठ पार्नुपर्ने, आफै नै चाहिँ म दिदीहरूसँग कस्तो यो कस्तो त्यो कस्तो भनेर एकदम सोधिराख्ने कि। अनि छिटै मैले 1-2 महिनामा नै मैले त्यो सब सूत्रहरू कण्ठ पारेर पनि मैले जे होस् राम्रो गरेँ। अनि अब पछिबाट चाहिँ अब जब ठुलो हुँदै गएँ, अनि अब आँखा नदेख्नेहरूको लागि डक्टर बनेर के फाइदा होइन, मलाई अनि फाइदा त अब के भन्ने, अब सकिएन नि त, अब कैँचीहरू यताउता धेरै हुन्छ।
हजुर हजुर
अनि त्यस्तो चलाउनु नसकेपछि चाहिँ म धेरै निराश पनि भएँ।
हजुर
अब केही नै गर्न नसकिने रहेछ त भन्ने मलाई लाग्यो। अनि पछिबाट त अब म गीत गाउँथेँ, अनि होइन त्यसको विकल्पमा म गीत गाउन सक्छु नि त, अब मान्छेको शरीरको चोट पो निको पार्न सक्दिनँ त मैले, तर अब उहाँहरूको हृदयमा लागेको त्यो जुन चोट हुन्छ त्यो चोटलाई चाहिँ म एउटा मलमपट्टि बन्छ मेरो आवाज अबदेखि भनेर मैले झन् राम्रोसँगले गीतमा चाहिँ अगाडि अब मैले धेरै प्रयास गर्दै गएँ।
हजुर। लाग्नुभयो। हजुर, यो कति क्लास पढ्दादेखिको कुरा हो, कति क्लास पढ्दाको कुरो हो यो चाहिँ, जति गीत गाउन सुरु गर्नु सुरुमा तपाईँले?
गीत त मैले सानोदेखि नै गाउँथेँ, अब उता गएर पनि मैले 1 क्लासदेखि नै गाएँ, त्योभन्दा अगाडि पनि गाउँथेँ सर।
हजुर, त्यति बेला चाहिँ कसको गीत चाहिँ बढी सुन्नुहुन्थ्यो, कसको गीत बढी गाउनुहुन्थ्यो?
त्यतिखेर चाहिँ अब नाम थाहा छैन, बाबु मम्मीले जस्तो सिकाउनु भयो, जस्तो गाउनुभयो मैले पनि त्यही नै कपी गर्ने।
कपी गर्ने। हजुर हजुर हजुर
हजुर। अनि पछिबाट अनि अलिक ठुलो भएपछि चाहिँ अब उही सत्यकला दिदीको गीत सुन्थेँ, राजेश पाल दाईको, अनि अब यसै यसै गरी नै मैले चाहिँ सिकेँ।
हजुर हजुर, सिक्नुभयो। जति बेला मम्मी पापाहरूले गीत सिकाउनुहुन्थ्यो तपाईँलाई होइन, त्यो कपी गरे भन्नुभयो नि, त्यो भाकाहरू पक्कै पनि गोठाले भाकाहरू होलान् होइन, लहरे भाकाहरू भन्छन्, के के भाकाहरू भन्छन् गाउँघरको एउटा होइन, त्यो भाका याद छ तपाईँलाई?
हजुर। हजुर। अलिअलि याद छ।
त्यो अलिअलि आज फेरि एकपटक सम्झेर त्यही बेलाको सानो बच्चा अवस्थाको सम्झेर त्यस्तै तरिकाले सुनाइदिनु न आज।
मेरो मम्मीले यसमा चाहिँ थप्नु भएको थियो, त्यो खास ओरिजिनल चाहिँ मलाई थाहा भएन, उहाँले टुक्का थपिदिनु भएको थियो, अनि त्यो थोरै गाउन चाहन्छु।
हजुर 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 हजुर।
माछी ज्यानलाई ताल पनि जल पनि, माछी ज्यानलाई ताल पनि जल पनि, अभागीलाई आएन काल पनि हावा सरर, बसैमा चढेर जाउला हरर। Thank you.
आहा, कस्तो राम्रो है। जस्तै हाम्रो दिदी हुनुहुन्छ उहाँ भद्रकला दिदी होइन, तपाईँले यस्तै भाका सिकाउनु भएको थियो?
हजुर हजुर।
कसरी सिकाउनु थियो त्यसलाई? तपाईँ पनि आज गाएर सुनाउनु न त्यो छोरीलाई, त्यति बेला जति बेला सुनाउनुहुन्थ्यो होइन, यही भाका छोरीले जस्तै। हजुर,
अहिले त त्यतिखेर चाहिँ अब स्वरहरू पनि थियो, अलिक हजुर रहर पनि थियो, अनि अहिले चाहिँ अलिक गाह्रै गाह्रै पो होला।
होइन स्वर त्यो म हामी बुझ्छौँ, दर्शकहरूले बुझ्नुहुन्छ। हजुर हजुर, अनि प्रयास गर्नुहोस् एकपल्ट प्लिज।
हजुर, कुन चाहिँ गाउँ त अब?
हजुर, है छोरीले अहिले जुन छोरीलाई सिकाउनुहुन्थ्यो।
हजुर हजुर
हजुर,
गाउनु आउने गाइदिनु न तपाईँ।
हजुर, त्यही छोरीले भनेको गीतै अब मैले सिकाउनु चाहिँ त्यही नै सिकाएको भन्दा सिकाएको होइन, हामी चाहिँ गाएको चाहिँ छोरीले सुनेर।
हस् हस् हस्, हजुर, गाउनुहुन्थ्यो, छोरीले कपी गर्नुहुन्थ्यो।
हजुर।
हजुर हजुर।
माछी जानलाई लाल पानी ताल पानी, माछी जानलाई लाल पानी ताल पानी, अभागीको आउँदैन काल पानी, हावा सरर बसैमा चढेर जाउन।
आहा, साह्रै मिठो, साह्रै मिठो है, साह्रै राम्रो गाउनुहुन्थ्यो त्यो।
हजुर हजुर
तपाईँ पनि पहिला गायिका नै हुन्थ्यो के हो?
हजुर, किन हुन्थ्यो र इच्छा चाहिँ थियो, तर के गर्नु अब, हजुर दुःखले गर्दाखेरि है।
इच्छा चाहिँ तर बन्नु भएन, तर तपाईँको इच्छा आज छोरीले पुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर, जस्तै म थामी खुसी भाइतिर आएँ होइन, पहिलोचोटि सुस्मितालाई भेटेर कुन गीत दिनुभयो अथवा सङ्गीतको क्लासमा लगाउनु भयो कि एकैचोटि गीत गाउन लगाउनु भयो?
उहाँले एक वर्षको चाहिँ चण्डी गुरुसँग गरिसक्नु भएको रहेछ।
हजुर
अनि भेट्नु उहाँले त्योभन्दा अगाडिदेखि नै क्लास चाहिँ आफ्नो पारिवारिक अर्थात् समय अनि ठाउँ बसोबासको कारणले अहिले क्लास टुटिरहेको, अनि त्यो क्लास चाहिँ गराउनुपर्छ भन्ने अभियानमै छु। र अब यो तिहार सकिएपछि सायद म क्लासमा लाने मेरो जोइन गराउने यो प्रतिबद्धतासहित अघि बढिरहेको छु।
हजुर, जोइन गराउनुहुन्छ। हजुर हजुर
त्यस कारणले त्यतातिर हामी अहिले गइरहेको छौँ। अनि हामी सँगै बसेको बेलामा हामी मिलेर होइन रियाजहरू गर्ने, अनि उसलाई चाहिँ बिहान मसँग भएको बेलामा मेरो रुममा पनि आएको बेलामा मेरो रुममा पनि अब हार्मोनियम गिटारहरू छ, उसलाई सक्दो रियाज गराउने पहिलाको कुराहरू रुममा पनि छ, सुरमा नै गइरहेको छ।
हजुर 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 हजुर।
र गीत चाहिँ पहिला भेट्ने बित्तिकै मैले नेपाल हाम्रो जन्मभूमि भन्ने एउटा।
नेपाली भाव भएको राष्ट्रिय गीत उहाँलाई दिएँ, उहाँले गाउनुभयो।
हजुर हजुर
अहिले सङ्ग्स नेपालबाट चाहिँ बजारमा आएको छ, राम्रो भएको छ।
हजुर
विकासको रेखा गरौँ आऊ सबै मिली, नेपाल हाम्रो जन्मभूमि भन्ने यो शब्द चाहिँ आइताजी थामीले लेख्नुभएको थियो र मैले त्यसलाई चाहिँ शब्द पनि संयोजन मिलाउने काटछाँट गर्ने काम गरेर त्यसको कम्पोज म आफैले गरेको।
हजुर हजुर। अहिले आएर त निकै राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ बहिनीले है।
हजुर
टोनको गायकीको हिसाबले पनि निकै राम्रो मानिन्छ, एक निकै उत्कृष्ट छ बहिनीको गायकीलाई हेर्दा पनि। अझै तपाईँ उहाँको एउटा सङ्गीतको अथवा साङ्गीतिक क्षेत्रको अभिभावक जस्तो पनि एउटा होइन, साङ्गीतिक क्षेत्रमा उहाँलाई डोर्याइरहनु भएको छ। तपाईँ एउटा सङ्गीतकार पनि हुनुहुन्छ होइन, गीतकार पनि हुनुहुन्छ।
हजुर
यो हिसाबले हेर्दाखेरि हाम्रो बहिनीको भविष्य कस्तो देख्नु भएको छ? तपाईँ त किनभने निकै नजिक हुनुहुन्छ होइन बहिनीसँग होइन, उहाँलाई नजिकबाट बुझ्नु भएको छ।
हजुर हजुर।
यसरी बुझ्दाखेरि उहाँको भविष्य के देख्नु भएको छ?
अब सुस्मिताको भविष्य भनेको धेरै राम्रो छ यो सङ्गीत क्षेत्रमा।
हजुर
यो उहाँको भोकल अनि त्यो टेक्निकल कुराहरू जति पनि सङ्गीतकारहरूले गीत दिनुभयो उहाँहरूले भन्नुहुन्छ यस्तो गरिदिनु न भनेर, यस्तो मात्रै शब्द तर थाहा छैन, उहाँले देख्नुहुन्न उठाउने कुराहरू, कति कुरा नयाँ कुराहरू लिनुपर्ने, गीत लेपेर लानुपर्ने, यस्ता कुराहरू भन्ने बित्तिकै छिटो बुझ्ने अनि गरिदिइहाल्ने र धेरै सङ्गीतकारहरू खुसी हुनुहुन्छ।
हजुर गरिदिइहाल्ने।
कोही कोहीले त हामीसँग पैसा छैन गीत मात्रै गाइदिनुहोस् भन्दाखेरि नि गीत गाइसकेपछि उहाँलाई फेरि त्यो उहाँको गीत सुनेर अनि पछाडि चाहिँ खाममा लाएर राम्रो पारिश्रमिक पनि दिनुभएको छ उहाँको स्वर सुनेर।
हजुर हजुर हजुर
त्यस कारणले धेरै राम्रो छ। तर अब अलिकति दुःख लाग्ने कुरो चाहिँ के छ भने हाम्रो देशमा अपाङ्गहरूलाई प्राथमिकता होइन कि जस्तो कति कुरामा सपाङ्गहरूलाई अब धेरै समाजहरूले धेरै सोसल वर्क गर्ने सोसाइटीहरूले हेरेका छन्, तर अलिकति
हजुर हजुर। भनेपछि हाम्रो समाज चाहिँ बाहिरी सुन्दरतालाई हेरेर प्रोत्साहन दिन्छन् अथवा चाहिँ त्यसलाई प्रायोरिटी दिन्छन्।
हेर्ने हो कि जस्तो हो कि जस्तो पनि कहिले कहिले उहाँसँग हिँड्दाखेरिको फिल हुन्छ लाग्छ मलाई।
हजुर हजुर
किनभनेदेखि कतिजनाको अब घर बनाइदिइसके, अब यसो हेर्दाखेरि कतिजना चाहिँ आफ्नो जीवन जिउनु नजानेर कुलतमा फँसेर बिग्रेको व्यक्तिहरू पनि अहिले भाइरल भएर चाहिँ उनीहरूले आफ्नो आफ्नो जीवन बनाए। भने सुस्मिताको फ्यामिली त एकदमै दुःख भए पनि दुःखले पनि यो हिउँदोमा अर्को हिउँदो गरेर दुःख गरेर पनि त आफूले पनि घर बनाएर घरमा राम्रैसँग बस्न सकिन्छ।
हजुर
त्यो त एउटा आफूसँग भएको के भनौँ त्यो गाउँमा भए तापनि उहाँहरूको एक प्रकारको परिश्रम, एक प्रकारको आफ्नो गर्ने कार्यहरू राम्रो तरिकाले गर्नुभएको छ।
हजुर
अब सुस्मिता जस्तो व्यक्तिलाई हामीले बचाइराख्यौँ भने साँच्चै नै अरुणा लामाको गीतहरू धेरै गाउनुभयो उहाँले र धेरैले अरुणा लामाको जस्तो स्वर पनि भनेर भने, तर उहाँको त्यो अरुणा लामाको गीत गाउन सक्ने क्यापेसिटी त्यो एउटा खुबी छ होइन।
हजुर हजुर।
त्यो भएको कारणले उहाँ जस्तोलाई हामीले बचायौँ भने चाहिँ मलाई लाग्छ यो देशले नयाँ कुराहरू पनि लिनेछ अनि यो देशमा बस्ने
हुन्छ सङ्गीतमा निकै इँटाहरू थपिनेछन्।
थपिनेछन् अनि यो देशमा भएका यस्ता अपाङ्ग व्यक्तिहरूले पनि हामीलाई पनि समाजले माया गर्ने रहेछ होइन। र म कति साथीहरूलाई भन्छु सुस्मितालाई दया होइन, उहाँसँग भएको गलाको माया गर्नुहोस्, सम्मान गर्नुहोस्, कलाको माया गर्नुहोस्, सम्मान गरेर दिनुहोस्, गीतहरू दिनुपर्छ, हामी उठाउनुपर्छ भन्ने मेरो चाहना छ।
हजुर, कलाको माया गर्नुहोस्, कलाको सम्मान गर्नुहोस्। हजुर, मतलब दया मायाले चल्दैन, कलालाई सम्मान गरेर अगाडि बढाउने पक्कै चल्छ।
दया माया कलालाई हजुर।
जस्तै म सुशीलातिरै आएँ फेरि होइन, तपाईँले आजसम्म कतिवटा गीत रेकर्ड गराइसक्नु भएको छ?
हजुर। मेरो 3 दर्जनभन्दा बेसी भइसक्यो सर।
बेसी भइसक्यो।
हजुर।
हजुर, आज आएर तपाईँ यसरी ब्लाइन्ड भइसके पछाडि तपाईँलाई ग्लानी फिल हुन्छ कि हुँदैन?
मलाई लाग्दैन।
लाग्दैन। भनेपछि त्यस्तो मेरो फ्युचर के हुन्छ कसो हुन्छ भन्ने कुरो टेन्सन छैन, केही ग्लानी छैन,
पहिला हुन्थ्यो तर अहिले चाहिँ लाग्दैन त्यस्तो, किनकि अब मलाई माया गर्ने यत्रो धेरै नेपाली दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ।
अहिले चाहिँ हुँदैन। हजुर
आज यहाँहरूकै होइन हौसलाले अनि सहयोगको कारणले गर्दाखेरि अहिलेसम्म सुस्मिताको स्थानमा रहनु पाएको छु।
हजुर हजुर
त्यही भएर अब भविष्यमा पनि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशाले।
हजुर, अवश्य पनि, अवश्य पनि।
हजुर।
हामी म त छँदैछु र आदरणीय दर्शकहरू जति पनि हुनुहुन्छ, जतिले हेर्नुहुन्छ होइन, उहाँहरूले पनि पक्कै नै गर्नु नै हुनेछ होइन।
हजुर।
फेरि म उता हाम्रो भद्रकाला दिदीतिर गएँ होइन।
हजुर
जस्तै आज छोरीले यति प्रगति गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ छोरीको आजको यो वर्तमान स्थिति देखेर?
हजुर हजुर। मलाई लाग्छ अब पहिलेको दिनहरू र अहिलेको दिनहरूमा फरक छ।
फरक छ। हजुर
आकाश र धरती धेरै फरक हो नि त, त्यसै लागिरहेछ।
हजुर। हजुर।
त्यो दिनमा अब पहिलेको दिनहरूमा कस्तो अब दुःख पीडाहरू थियो भने कसैको साथ नपाएर छोरी जतिको अब उहाँ छोरी कतिको पीडा भयो, मलाई चाहिँ पीडै पीडा मात्रै थियो।
हजुर। हजुर।
तर अहिले भर्खर अब यता काठमाडौँ आइसकेपछि चाहिँ गीत गाएर तपाईँहरू सबैको साथ सहयोगले गर्दाखेरिमा अहिलेसम्म मैले खासै खर्च दिनु परेको छैन होइन।
हजुर।
अनि छोरीको लागि चाहिँ मलाई अहिलेको लागि चाहिँ मलाई गर्व लाग्छ।
हजुर।
अनि अब हुनुहुन्छ तपाईँहरू बिना अब होइन, कसैको साथ बिना कसैको सहयोग बिना ठाउँमा पुग्छु भनेर मात्रै भएन र पनि मात्रै भएन।
पुगिँदैन। हजुर। हजुर। भनेपछि तपाईँले अहिले जस्तै छोरीको भविष्य के छ कसो छ होइन, पछि गएर बिहे हुने कि नहुने हो होइन, बिहे भएपछि कस्तो घरमा पर्छ होइन, उसको बुढाले माया गर्छ गर्दैन बा हेला गर्छ कि भन्ने त्यस्तो चिन्ता छैन आज तपाईँलाई?
हजुर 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 हजुर। मलाई किन भने अब यसरी सबैले सहयोग गरिदिनु भयो भने, साथ दिनुभयो भने केही उसले पनि गर्नु सक्ला होइन, उसको लागिलाई गर्नु सक्ला।
हजुर। हजुर। हजुर।
अनि अब सबैले अब तपाईँहरूले यति दया गर्नु भएन, साथ दिनु भएन, सहयोग गर्नु भएन भने त पहिलेकै ठाउँमा ऊ पुग्छ फेरि भनेर एउटा मलाई डर छ।
हजुर। हजुर। हजुर।
तर पनि अब मेरो छोरी तपाईँहरूको चेलीलाई चाहिँ तपाईँले साथ सहयोग दिनुहुन्छ भनेर एउटा ठुलो मलाई आशा छ।
हजुर। हजुर। हजुर।
जति नै उसले गाउनु पर्ने छ, गाउनुपर्ने मा तपाईँहरूले गीतहरू दिनुभयो भने, यसरी नै तपाईँहरूले बोलाइराख्नुभयो भने तपाईँहरूको साथले छोरीको भविष्य राम्रो हुन्छ भनेर चाहिँ मलाई धेरै आशा।
हजुर। हजुर। छोरीको भविष्यको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले?
हजुर
जस्तै यो कलाकारिता क्षेत्र एक त धेरै वर्ष नचल्ने क्षेत्र पनि हो, अझै तपाईँको यो मोडलिङ क्षेत्रभन्दा त गायक गीत सङ्गीतको क्षेत्र त अलिक लामै समय चल्छ, यद्यपि होइन त्यति धेरै लङ टर्म पनि नजान सक्छ होइन, बिस्तारै उमेर वृद्ध अवस्था उमेरहरू ढल्किँदै जान्छ, त्यो अवस्थामा नचलाउन सक्छ।
हजुर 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 हजुर
जति उमेर बल पैसो भइन्जेल होइन, स्वरको तागत अथवा स्वरको पावर भइन्जेल चल्ने चिज हो होइन, किन आवाज बेचेर खानुपर्ने यो क्षेत्र पछि गएर अब वृद्ध अवस्थामा दुःख पाउला कि भन्ने चाहिँ त्यस्तो केही सोच्नुहुन्छ कि सोच्नुहुन्न?
हजुर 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 हजुर। मलाई लाग्छ अब यति केही गर्नु सकेन भने त फेरि अब होइन लास्टमा उसको पहिलेकै अवस्था आउला कि हजुर भन्ने मलाई त्यो चाहिँ मलाई डर छ होइन।
आउँछ। हजुर। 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 त्यो डर जस्तै अब अहिले छोरीको भविष्यको लागि भनेर उसको लागि केही बचत गर्ने सुरुवात गरिदिनु भएको छ कि, जस्तै अहिले सुस्मिताले जति कमाइरहेछ होइन, 500, 1000, 2000 जति कमाउँछ त्यसबाट 100 रुपियाँ झिकेर अथवा 5 रुपियाँ 10 रुपियाँ जति बच्छ त्यो झिकेर केही बचत गर्ने सोचाइराख्नुहुन्छ कि छैन?
हजुर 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 छ। त्यसमा अब होइन जति नै अब उसले कमाएकोमा पनि मेरो पनि अब एक टिप्सा अब गाउँघरमा के हुन्छ र, एउटा खसी बेचेको, बाख्रा बेचेको, सुँगुर पाठा बेचेको, भैँसी राँगाहरू बेचेको, अब परिवारमा खानु पऱ्यो त्यही नै, लाउनु पऱ्यो त्यही नै, सबै दुःख ढाल्नु पऱ्यो।
हजुर। के हुन्छ? हजुर। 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 हजुर।
त्यसमा अब होइन भनौँ 100 रुपियाँ 50 रुपियाँ यसरी जम्मा गरेर चाहिँ मेरो छोरी लास्टमा अब हुन त मर्नको लागिलाई जेठो कान्छो भइँदैन, तर पनि म नै अगाडि मरिगएछु भने, उसको बाबा नै अगाडि मरिगएछ भनेदेखि यसो छोरीलाई भन्दैछु, नानी तेरो लागिलाई थोरै थोरै पैसा जम्मा गरिदिइराखेको छु, त्यो ननिकाल्नु थियो मैले अस्ति अलिकति जम्मा गरेको थिएँ, धेरै होइन 25,000 होइन, त्यो निकालेर ल्याएँ त अलिकति मेरो पनि समस्या भएकोले गर्दाखेरि म अलिकति बिरामी छु, मेरो चाहिँ होइन स्त्री रोग छ, त्यसले गर्दाखेरि म अलिकति निकालेँ, अलिकति होइन 25,000 मैले निकालेँ।
हजुर। हजुर। केही गर्न सकेन भने, केही भएन भने हुँदैन, हुँदैन, हुँदैन। हजुर। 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 हजुर।
मलाई धेरै डराउने, कान्छी तेरो लागिलाई मैले एक दुई पैसा जम्मा गरिदिइराखेको थिएँ, त्यो निकालेर ल्याएँ, तर पनि त्यसमा म पूर्ति गर्छु, पछि लास्टमा अब केही गर्नु तिमीले सक्यौन भने कसैले पनि तिमीलाई हेर्दैन।
त्यो पनि चलाएँ। हजुर।
अनि त्यो चाहिँ पैसा निकाल्दै खोले खाने है, यसो पातलो खोले खाएर बाँच्ने चाहिँ नानी तिमीलाई म बनाइदिन्छु, केही गरिस् भने तँलाई साथ सहयोग पुग्यो भने त अब तेरो राम्रै होइन राम्रै जिन्दगी बन्यो।
हजुर। हजुर। राम्रै हुन्छ। हजुर।
यदि लास्टमा अब कसैले हेरेन भने, साथ सहयोग पुगेन भने त पहिलेको अवस्था आउँछ। त्यतिखेर चाहिँ यसो सास अल्झाउने काम चाहिँ गर्नुको लागिलाई मैले अब धेरै होइन होइन, जम्मा जम्मी अब 25-30 हजार चाहिँ बनाइदिएको थिएँ।
गर्नु भने। हजुर। हजुर।
अनि त्यतिले न के न हुन्थ्यो र, तर पनि सासको झमटा भयो नि त, पानीमा दुई चार दाना चामल हालेर पनि बाँच्नु पऱ्यो नि होइन भनेर चाहिँ मेरो सोच भावना चाहिँ त्यस्तो, जसरी पनि छोरीकै लागिलाई होइन मायाले हजुर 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 भनेर चाहिँ।
के हुन्थ्यो? त्यही पनि, त्यही पनि। हजुर, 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 हजुर। हो, किनभने हजुर, हजुर, लड्न लागेको मान्छेलाई लोहोरोको सहारा भने जस्तो। हजुर, हजुर। फेरि म यता सुस्मितातिर आएँ होइन। जसरी यसरी आमाले आफ्नो वास्तविकता खोलिरहँदाखेरि, सुनाइरहँदाखेरि, छोरीको लागि यसरी सोचिरहँदाखेरि होइन, छोरीको लागि मैले सुँगुर पाठा बेचेर, एउटा कुखुराको चल्ला बेचेर, एउटा कुखुराको अन्डा बेचेर चाहिँ होइन, भविष्यको लागि कसैले हेरेन भने, दुःख पाइस् भने चाहिँ तँलाई यति जम्मा गरिदिन्छु है भनेर जति उहाँले आजसम्म 25,000 जम्मा गरिसक्नु भएको थियो होइन।
हजुर।
यो सुनाउनु भयो, हामीलाई पनि नमिठो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? आमाको माया साँच्चैकै माया जस्तो लाग्छ कि कस्तो लाग्छ?
यो आमाको माया जति गीत बनाएर हामीले गायौँ भने पनि गाइ नसक्नुको माया, यो हृदयमा अटाइ नसक्नुको माया हो।
हजुर, हजुर, हजुर,
अनि एकदमै मेरो लागि अब आमाको स्वास्थ्य नै मेरो चाहिँ होइन मेरो भाग्य।
हजुर,
उहाँले बोल्नुभएको प्रत्येक शब्दहरू नै मेरो लागि चाहिँ एकदमै औषधि बन्छ।
हजुर।
त्यही भएर सबैभन्दा ठुलो कुरा मम्मीको स्वास्थ्य नै चाहिँ सफल होस् भन्न चाहन्छु।
जस्तै आमाको लागि भनेर तपाईँले कुनै गीत गाउनुभएको छ योभन्दा अगाडि?
आमाको लागि भनेर मैले गाएको छु।
आमा शब्द मिसिएको केही? हजुर, त्यो गीत आज आमा पनि सँगै हुनुहुन्छ होइन, आमाले पनि एउटा आफ्नो विरह व्यथाहरू, आफ्नो जति पनि आफ्ना भएका कुराहरू छचल्कारा पारेर निकाल्नुभयो छोरीको अगाडि, आफ्नो मिडियामै पनि भनौँ न होइन, जो मिडियाबाट पनि आज बाहिर जाँदैछ।
हजुर। हजुर।
यो गीत आमालाई सम्झेर, आमा पनि नजिकै हुनुहुन्छ, त्यो एकपटक सुनौँ न है।
हजुर। जापानमा हुनुहुन्छ। केही दिन अगाडि मात्रै हाम्रो रेकर्ड भएको, अघि पनि थोरै मैले कुरा गर्दै थिएँ होला सायद, प्रदीप तुखेसा राई कारबारी दाईको शब्द र प्रदीप दाईको सङ्गीत अनि मनोज साङसुन दाईले यसलाई एरेन्ज गर्नुभएको छ।
हजुर, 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 हजुर,
नेपाल आमा, मेरो आमा लगायत सम्पूर्ण नेपाली आमालाई यो समय भन्न चाहन्छु।
हजुर, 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 हजुर।
नेपाल आमा तिमीलाई आँखाकी नानी बनाउँछु, हो नेपाल आमा तिमीलाई आँखाकी नानी बनाउँछु, पालम ख्याली हाक पारे देउडासँग रमाउँछु, देउडासँग रमाउँछु, नेपाल आमा तिमीलाई हो। Thank you.
वाह, साह्रै राम्रो लाग्यो। यसको अन्तरा पनि सुनौ न, साह्रै मन पर्यो मलाई।
हुन्छ। हिमाल पहाड तराईमा मारुनी सेलो घन्काउँदै, हो हिमाल पहाड तराईमा मारुनी सेलो घन्काउँदै, चिनाउँदै नेपाललाई विश्वमा शान्तिको गीत घन्काउँछु, शान्तिको गीत घन्काउँछु, सेती र कोशी तिरैमा नेपाली दुःख सम्झन्छु, हो सेती र कोशी तिरैमा नेपाली दुःख सम्झन्छु, पालम ख्याली हाक पारे देउडासँग रमाउँछु, देउडासँग रमाउँछु, नेपाल आमा तिमीलाई हो। Thank you.
हो, साह्रै राम्रो, साह्रै राम्रो। तपाईँको गायकीको के वर्णन गर्ने होइन मैले, होइन, यो दर्शकहरूले अथवा श्रोताहरूले जज गरिरहनु भएको छ तपाईँको होइन।
धन्यवाद सर। हजुर।
तपाईँको यति गायकी यति मिठो छ कि यही कारणले आज तपाईँ यति अगाडि आइसक्नु भएको छ। हामीलाई खुसी पनि लाग्छ, गर्व लाग्छ, अनि तपाईँले अझै बढ्नुपर्छ, अझै धेरै गर्नुपर्छ, अनि हिम्मत हार्नु हुँदैन।
हजुर। हजुर।
हजुर, म थामी खुसी भाइतिर गएँ होइन। तपाईँले चाहिँ कुन कुन गीत हाम्रो सुशीला बहिनीको लागि चाहिँ गरिदिनु भएको छ?
4-5वटा गीतहरू गाइसक्नुभयो।
हजुर,
अनि अहिले अब युट्युबमा आइसकेपछि चाहिँ नेपाल हाम्रो जन्मभूमि, अनि
हजुर,
राजेश दाईसँग।
राजेश दाईसँग गाउनुभएको छ।
हजुर
राजेश दाईसँग उहाँले पहिलो गाउने ठुलो उहाँको सोख थियो, त्यो पुरा गरौँ भनेर हामीले उहाँसँग गऱ्यौँ र उहाँले फ्री अफ कस्टमा गाइदिनु भयो।
हजुर हजुर
अनि उहाँलाई धन्यवाद दिन्छौँ यो च्यानल यो मिडिया मार्फत र उहाँको नि एउटा राम्रो बलिदान छ त्यसमा।
हजुर हजुर हजुर
अनि हामीलाई स्टुडियो चार्ज पनि फ्री गरिदिनु भएको थियो किङ स्टुडियो किङ
किङले हजुर
सँगसँगै।
मनोज साङसुङले।
मनसाङसुङले हजुर।
अनि एरेन्ज र म्युजिकमा हामीलाई एकदमै सहुलियत रूपमा गायक कृष्ण भक्त राईले गरिदिनु भयो। उहाँले चाहिँ हजुर आफै पनि ब्लाइन्ड हुनुहुन्छ।
उहाँ के छ त आफै पनि ब्लाइन्ड। हजुर
उहाँले हामीलाई अन्तिममा गएर उहाँले भने जति नभएर थोरै पैसा लिइदिनु भएको थियो।
हजुर हजुर
अनि अब यसलाई भिडियो बनाउँदैछौँ, त्यो पनि भइरहेछ।
हजुर
अब यो गीत एकदम राम्रो भइरहेछ। यो चाहिँ भोजपुरलाई अलिकति समावेश गरेको गीत छ।
हजुर। यो गीत आज सुनौँ न, हाम्रो बहिनी त यहीँ हुनुहुन्छ होइन, तपाईँले राजेश पालको भाग तपाईँको जिम्मामा आज होइन, हाम्रो सुषमा पनि यहीँ नै हुनुहुन्छ होइन, कस्तो छ त्यो पनि आज अलिकति सुनौँ न।
हुन्छ सुनाउनु त है, केटीले पहिला गाउँछ यो चाहिँ।
हुन्छ। हवाई चढी आउँछौ कि कान्छा बसैमा सहर पिरती लगाई घरबार जोडौ आऊ कान्छा भोजपुर। ए लै लै पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला।
अरू नै तरी आउँदैछु कान्छी आफ्नै घर सम्झेर, जराटरयाकु चरम्बी प्याउली याङपाङलाई हेरेर, ए हो अरुणमाथि मेरो सिङ्गडी छ, मेरो सिङ्गडी छ, कान्छीको साथ सात जुनी काट्न यो कान्छा आउँदैछ, कान्छीको साथ सात जुनी काट्न यो कान्छा आउँदैछ।
है साह्रै राम्रो, साह्रै राम्रो।
Thank you.
एकदमै।
तपाईँको कुन चाहिँ गीत नराम्रो होला र है होइन, सबै राम्रो छ, गायकी उत्तिकै मिठो होइन। म फेरि सुषमातिरै आएँ होइन।
हजुर
अब तपाईँले यसरी अन्तर सङ्घर्षहरू गरिरहँदाखेरि, कहरका यी दिनहरू काटिरहँदाखेरि कति भोकै बस्नुभयो होला, कति नाङ्गै पनि बस्नुभयो होला होइन, कति दुःख पीडा सहनुभयो होला, कति घाम पानी सहनुभयो होला।
हजुर हजुर हजुर।
यसरी सङ्घर्ष गरिरहँदाखेरि अरूबाट सहयोगहरू कतिको पाइरहनु भएको छ?
सहयोग अब काठमाडौँको ठाउँमा मैले यतिको सहयोग पाउनु भनेको धेरै राम्रो कुरा हो।
हजुर
विगतको दिनहरूमा त भयो धेरै, अब त्यसकै कारणले गर्दाखेरि मैले गीतमा पनि चाहेर पनि मैले कतिचोटि मैले गाउन पाइनँ मौकाहरू मैले होइन।
हजुर
अनि त्यसपछि सहयोग भनेपछि अब मेरो फ्यामिलीमा अब यहाँ काठमाडौँमा चाहिँ मेरो दाइ भाउजू हुनुहुन्छ, अनि भाउजूको पनि सानो सानो बच्चा, अब पहिला त भाउजूले लिएर हिँड्नुहुन्थ्यो, पछिबाट अब सधैँ उहाँले मात्रै लिएर हिँड्ने पनि सम्भव भएन।
हजुर
दाइले पनि अब मिस्त्री यस्तै ज्यामी कामहरू गर्नुहुन्छ, अब आफ्नो परिवार पाल्नु परेको छ, अब मलाई साथ दिएर पनि हजुर भएन कि अब मैले नै ड्यामकी ड्याम पैसा कमाउनु पर्यो होइन।
हजुर भएन, सम्भव भएन। हजुर हजुर
अनि त्यो भएकोले गर्दाखेरि कतिपय अवस्थाहरूमा त त्यस्तो समस्या पनि भयो। तर अब अहिलेको समयमा चाहिँ मैले अब थामी खुसी सर हुनुहुन्छ है, अनि उहाँ चाहिँ सायद मलाई माथिबाट ईश्वरले नै होइन मलाई साथ दिनको लागि पठाउनु भएको जस्तो मलाई लाग्छ।
हजुर।
किनकि अब होइन अब मैले सुने दानीहरूले चाहिँ दिन्छन् अनि दिएकोमा दुःख मान्दैनन्, र आज त्यही दिने दानीको हातबाट चाहिँ हातलाई हेरेर ईश्वर मुसु मुसु मुस्कुराउनुहुन्छ अरे। आज ईश्वरले चाहिँ आत्मा हो, आज उहाँले मलाई यसरी पठाउनु भएको जस्तै लाग्छ, एकदमै खुसी लाग्छ। आज उहाँ जस्तै अरू पनि व्यक्तिहरूले मलाई साथ दिनुभएको हो भनेदेखि धेरै राम्रो हुने थियो। म आफू त बाँच्दै बाँच्दै म अरूलाई पनि बचाउन सक्ने थिएँ भन्ने मलाई लाग्छ। पहिलादेखि नै मलाई चाहिँ किन अरूको लागि बाँच्नु मन लागेको हो त्यो चाहिँ थाहा छैन।
हजुर। तपाईँले यति भनिरहँदाखेरि होइन,
हजुर
यति सहयोग पायो भने अथवा कसैले सहयोग गर्यो भने म यो गर्न सक्थेँ, यो गर्थेँ मेरो यो मैले चाहिँ यो गर्न चाहना छ, मेरो यो गर्न चाहना छ भन्ने त्यस्तो केही छ?
अब विशेष गरी अब मैले गर्ने भनेको नि यो म्युजिक, हजुर, सङ्गीत बाहेक अरू केही छैन।
गीत सङ्गीत हो। हजुर हजुर
अब यही सङ्गीतमा नै मलाई अब हाम्रो सङ्गीतकार गीतकार ज्यूहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले मलाई यदि एउटा मात्रै गीत अवसर दिनुभयो भने पनि मेरो लागि चाहिँ राहत हुन्छ।
हजुर, दिनुभए पनि राहत मिल्छ।
र अब विशेष गरी अब आर्थिकै कुरा आउँछ यसमा होइन, अनि मैले गाउनु मात्रै पनि होइन, मैले सिक्नु पाएँ भने झनै राम्रो कुरा हो।
हजुर हजुर हजुर
र अहिले चाहिँ अब त्यही हो, आफ्नै अब पारिवारिक आर्थिकै कमजोरिता भएको कारणले गर्दाखेरि अब पाएको कुरालाई पनि मैले पाउन सकिनँ।
हजुर
अब मैले चण्डी गुरुकोमा फ्रीमा नै मलाई सिकाइराख्नु भएको थियो त्यहाँनिर अनामनगरमा, दिल्ली बजारमा, मैले त्यहाँ जान सकिनँ किनभनेखेरि अब अनामनगरमा बस्ने हाम्रो हैसियत थिएन।
हजुर हजुर
2-4 महिना बसियो, अब कति गाह्रो भयो त्यतिखेर, कतिचोटि हामी भोकै पनि बस्नु पर्यो। सानो बाबु थियो, उसलाई खोले पकाएर हामी होइन, अनि त्यो भएकोले गर्दाखेरि त्यो ठाउँमा बस्न सकिनँ।
हजुर हजुर,
अहिले क्लास गर्नु पाएको छुइनँ, धेरै टाढो काठमाडौँको पनि धेरै पल्लो छेउमा हामी छौँ।
कुन ठाउँ बस्नुहुन्छ?
अहिले साङ्ले खोला भत्के पुल, अनि त्यहाँदेखि अब यता एक्लै आउनु पनि गाह्रो हुन्छ, फेरि गाडीहरू चेन्ज गर्नुपर्छ, अनि त्यो भएकोले गर्दाखेरि एकदमै गाह्रो छ परिस्थिति।
हजुर
अहिले खुसी दाइले मलाई साथ दिइराख्नु भएको छ। अहिले चाहिँ अब होइन म उताबाट आउँछु, हाम्रो रत्न पार्कमा भेटेर मलाई अहिले स्टुडियोसम्म पुर्याउनुहुन्छ। हामी दुवैको साधन पनि छैन, त्यो भएकोले गर्दाखेरि कति समस्या त हुन्छ नि, तर अब दुःख गरेर अगाडि बढेको नै चाहिँ अर्थपूर्णको हुन्छ भन्ने हामीले चाहिँ एकदमै दुःखलाई कस्तै पनि नमानिकन अगाडि बढिरहेछौँ।
हजुर हजुर हजुर, दुखियाको दुखियासँग भेट भने जस्तो होइन। अब दुखिया एउटा दुखियालाई हेर्ने दुखिया नै हुन्छ भने जस्तो होइन, किनभने मन ठुलो त दुखियाको नै त हुन्छ है होइन।
हजुर हजुर
हजुर हजुर हजुर हजुर हजुर, धन हुँदैन।
धनी धेरै पैसा हुनेहरूको धन हुन्छ, मन हुँदैन होइन, मन हुनेको धन हुँदैन, यही होइन।
हजुर।
हजुर।
हजुर
त्यो भन्दै गर्दाखेरि मलाई पनि केही बोल्नु मन लाग्यो। अहिले सुस्मितालाई माया गरेर कतिजनाले 2-4 हजार पैसा पनि दिइराख्नु भएको छ।
हजुर हजुर
अस्ति मात्रै आएर एकजना दिदीले पुराबाट 5000 दिनुभयो।
हजुर
अनि यो सानोतिनो आउँदै हेरेको रकमद्वारा चाहिँ उहाँको अहिले रुमहरू हामी बनाउँदैछौँ, उहाँलाई बस्ने सुविधाहरू मिलाइरहेको छौँ।
हजुर हजुर,
अनि एकजना आमोस प्रधान, आशिष प्रधान आमोस हो क्यारे, उहाँले कपडाहरू ल्याइदिनु भएको थियो किनेर, अनि त्योद्वारा हामी धेरै खुसी भयौँ। र यसरी नै अब अहिले चाहिँ मानिसले सानोतिनो सहयोग गरिरहेको छ। तर त्यो गर्दै गर्दाखेरि मैले त्यो सुस्मिताको लागि अझै के गर्नुपर्छ र भोलि गएर उसको अघि भन्दै हुन्थ्यो सरले नै, त्यो गायन समय सिद्धिसकेपछि अथवा त्यो अवसर सधैँ पाउला भन्ने छैन, त्यो समय उसलाई एक ठाउँ बस्ने ठाउँ आवास मिलाउनु पाएदेखि कस्तो हुन्थ्यो होला भनेर मैले पहिल्यैदेखि सोचिराख्दाखेरि अस्ति बाटोमा उहाँको मम्मीले भन्दै हुनुहुन्थ्यो है, मेरो छोरीको
छैन।
भन्नु भन्नु।
लागि घर आउने भए म एउटा किडनी बेचिदिन्थेँ भनेर उहाँले भन्नुभयो।
हजुर
म त्यतिखेर धेरै भावुक भएँ र मैले पनि सोचेको छु भोलि बहिनीलाई राम्रो अवसर दिनुभयो भने, देश विदेश लानुभयो भने, यहाँहरूको सङ्घ संस्थाले हातै खोल्नु नसके पनि होइन, अवसर दिनुभयो भने बहिनीको लागि केही गर्न सक्यो भने, उहाँको लागि घडेरी बनाइदिन सक्यौँ भने मेरो चाहना छ अन्तिममा ब्लाइन्डहरूको बिचमा काम गर्ने होइन।
हजुर
धेरैजना रोडमा छन्, धेरै राम्रो स्वर भएकाहरू।
हजुर थामी भाइ, म पनि निशब्द छु होइन। यो तपाईँहरूको मात्रै होइन, हामी सबैको यो पीडा हो होइन।
त्यस कारणले सम्पूर्ण अब दर्शकहरूलाई के भन्न चाहन्छु भने बहिनीलाई अवसर दिनुहोस्, ती कुराहरू अब अरू त हामी के आशा गर्छौँ र बहिनीको स्वरलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यसै गरी
हजुर, हामी एकदमै निशब्द भयौँ होइन। यो दुःख पीडा तपाईँहरूको मात्रै होइन, हामी पनि छौँ। तपाईँहरूको दुःख पीडा नै हाम्रो सुस्मिता बहिनीको समस्या नै हाम्रो समस्या हो होइन। जति पनि देश विदेशमा रहनुभएको छ, अघि नै मैले भने धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तो नभएर होइन, धन हुने, मन हुने, धन नहुने होइन, सबैले नै अवश्य नै पनि होइन आफूले सक्दो होइन, आफ्नो क्षमताले भ्याएको 5 रुपियाँ, 10 रुपियाँ, 100, 500, 1000 जति सकिन्छ त्यो सहयोग पक्कै नै हुन्छ, हाम्रो सबैको साथ सहयोग हुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर हजुर हजुर
हामी योभन्दा धेरै गन्थन गर्न पनि मैले चाहिनँ होइन, किनभने अलिकति माहौल अलिक कस्तो भयो होइन। हामी करिब करिब अन्तिम अन्तिममा आइसक्यौँ। म कार्यक्रमलाई बिस्तारै बिट मार्न चाहेँ। सुस्मिता, अब तपाईँको अरू योजनाहरू चाहिँ के छन् त? अन्तिम अन्तिममा हामी आइपुगेका छौँ, के छ, के गर्न चाहनुहुन्छ अब?
मेरो अन्तिम खुसी भनेको नि अब मेरो मम्मीलाई कसरी मलाई जसरी उहाँले होइन खुसी दिनुभयो। अब मैले उहाँलाई गर्भमा हुँदाखेरि धेरैचोटि कष्ट दिएँ, जन्मिसकेपछि पनि धेरै मैले चोट दिएँ उहाँलाई।
दुःख दिएँ होला।
अनि अब होइन उहाँको अब चाहिँ म अन्तिम इच्छा खुसी देख्ने चाहना हो। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ अब मैले धेरै राम्रो कामहरू गर्नुपर्छ। यो राम्रो काम गर्नको लागि मेरो पछाडि तपाईँहरू हुनुहुन्छ। विशेष अब यो समयमा एलिसा राई सुच्छा राई युकेमा हुनुहुन्छ, हाम्रो म नाना भन्छु, उहाँले पनि मलाई गीत दिनुभएको थियो एउटा।
हजुर
अनि यो गीत चाहिँ हाम्रो धेरै दर्शकहरूले यो गीतलाई मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। सायद उहाँको थ्रुबाट हामी कुनै दिन युकेमा पनि पुग्नेछौँ अनि त्यो कुराले हामीलाई झन् धेरै टेवा पुग्नेछ।
हजुर, पुग्नेछ।
हजुर।
हजुर
हाम्रो प्रदीप तुकेसा सरले पनि
तुकेसा।
हजुर,
हामीलाई जापान लाने कुरो गर्नुभएको छ।
जापानको लागि कुरा गर्नुभएको छ।
हामी खुसी लागेको छ एकदमै।
हजुर हजुर।
उहाँकै जीवनीमा पनि एउटा यो जुनी दृष्टि बिना भन्ने गीत राम्रो अब अहिले बजारमा आइरहेको छ, त्यसलाई हेरिदिनु होला भन्न पनि चाहन्छौँ।
मादृष्टि बिना। हजुर।
त्यसको शब्द चाहिँ निरप्रसाद गुरुङले गर्नुभएको छ भने उहाँकै सङ्गीत हो अनि एरेन्ज चाहिँ पावल चामलिङ राईले गर्नुभएको छ।
हजुर, गर्नुभएको छ।
हजुर।
अनि यसको लगानी चाहिँ जयेन्द्र शेरचनले गर्नुभएको छ।
जयेन्द्र शेरचन अङ्कल हुनुहुन्छ।
हजुर हजुर, हाम्रो दिदी उता हुनुहुन्छ, भद्रकला दिदी होइन, तपाईँ पनि रुनुभयो, किन रुनै मात्रै पनि संसार होइन रहेछ है, मन बुझाउनु पर्छ होइन, संसारलाई हेर्नुपर्छ।
हजुर हजुर। सोच्नु अलिकति नसकेपछि चाहिँ झरिहाल्दो रहेछ।
हजुर हजुर, दुःख लाग्छ, दुःख लाग्छ होइन, तपाईँलाई पनि दुःख लाग्छ, हामीलाई पनि दुःख लाग्छ होइन। अरूलाई परेको हेर्दा मात्रै राम्रो, अरूलाई परेको हेर्दा मात्रै सजिलो, आफूलाई पर्दाखेरि गाह्रो हुन्छ, आफूलाई पर्दा अप्ठ्यारो हुन्छ, आफूलाई पर्दा समस्या हुन्छ।
हजुर हजुर, गाह्रो हजुर हजुर
यस्तै छ संसार होइन। किनभने हामीले जस्तो जस्तो कहर काट्नै पर्छ, दुःख होस् सुख होस्, यो धरतीमा मान्छे भएर जन्मिसकेपछि दुःख पनि पर्छ, सुख पनि पर्छ, कहिले घाम लाग्छ, कहिले पानी आउँछ होइन।
हजुर हजुर।
यो संसार यस्तै हो, यो प्रकृतिको नियम हो, हामीले चित्त बुझाउनुपर्छ। अब छोरीको लागि अन्त्यमा के भन्नुहुन्छ त?
म छोरीको लागि म के भन्न चाहन्छु, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू माथि नै म चाहिँ आशा भरोसा सबै राख्न चाहन्छु।
हजुर
अब मैले गर्दा हुने हो भने हुन्थ्यो, अब सक्नु पर्यो होइन।
हजुर हजुर हजुर
अब गरौँ, आफूसँग आर्थिक छैन, योग्यता छैन होइन, मन छ अब धन छैन, त्यसले गर्दाखेरिमा गाह्रो छ।
हजुर, मन छ धन छैन। हजुर हजुर
अब म के गर्नु, अब मेरो छोरीको लागि के गर्नु सक्छु र? त्यही अघि मैले भनिहालेँ, अब दुई चार पैसा यसो जम्मा गरेर राख्ने काम नभए त्यही पनि आपत पर्दाखेरिमा सकिदिइ नै हाल्छु। मेरो मनको सन्तोक मात्रै हो, केही गर्छु भन्ने मेरो छोरीको लागिलाई मेरो पनि चाहना छ।
हजुर हजुर
तर अब के गर्नु, यस्तै हो। अब दुःख नमिठो होइन,
हजुर
सुख लुक्छ दुःख लुक्दैन अरे।
हजुर
अब चाहना छ नि मेरो छोरीको लागिलाई अब एउटा घर भइदिएदेखि मेरो छोरी म बाँचिन्जेल नै मैले मेरो आँखाले देख्नु पाएदेखि म मेरो प्राण जाने बेलामा पनि हाँसेर म जान्थेँ जस्तो लाग्छ।
हजुर, हुन्थ्यो। हजुर, जस्तो लाग्छ,
अनि एउटा घर भइदिएदेखि उसलाई अब बसेर खाने व्यवस्था भएदेखि ठुलो कुरा।
हुन्थ्यो। हजुर,
काठमाडौँको ठाउँमा भने एउटा घर हो भने घरले पनि पाल्छ नि, घरले नै पाल्छ।
पाल्छ। हजुर
यति एउटा घर मात्रै भइदिएदेखि पनि काफी हुने थियो। अनि म पनि कुरा दोहोऱ्याइ दोहोऱ्याइ बोल्छु होइन, बानी नै मेरो यस्तै नै छ।
हजुर हजुर हजुर
अनि यति भइदिएदेखि चाहिँ म सजिलोसँग मेरो प्राण पनि जाने थियो, हाँसेर म जाने थिएँ।
हजुर, जान्थ्यो। त्यो चाहिँ तपाईँको कल्पना, यस्तो यस्तो भइदिएको हुन्थ्यो भने एउटा आमाको माया छोराछोरीमाथि।
हजुर हजुर, त्यस्तो लाग्छ। हजुर हजुर हजुर।
हजुर
अनि अब त्यो नभइकन चाहिँ म के भन्नु सक्छु र होइन।
हजुर,
मेरो इच्छा भावना नै मेरो छोरीलाई घर बनाइदिनु ठुलो कुरा।
त्यही हो। हजुर, घर हजुर हजुर, म थामी खुसी भाइतिर आएँ होइन।
हजुर।
अब हामी जाँदा जाँदै सिलिचुङ टेलिभिजन हेरेर बस्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो समय हामीलाई यसरी समय दिनुभयो र हामी आएर तपाईँहरूसँग हाम्रो कुराहरू, हाम्रो व्यथाहरू पोख्न पायौँ। विशेष गरी त अब हजुरलाई नै धन्यवाद दिन चाहन्छौँ।
हजुर
अनि त्यस पश्चात यसरी सिलिचुङ टिभी हेर्नुहुने सबै दर्शकहरूले यो भिडियोलाई सेयर गरिदिनु होला अनि बहिनीलाई माया गरेर तपाईँहरूले सेयर गरिदिनुहोस् र यसलाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि धेरैजनाले देख्न सकुन्। र बहिनीको लागि तपाईँहरूले पनि तपाईँलाई लागे अनुसार तपाईँले जे गर्नु सक्नुहुन्छ होइन। अघि मैले भने लुगा कपडा दिने मान्छे ल्याएर कपडा दिएँ, त्यो अनुसारको बहिनीलाई तपाईँले गर्नुभयो भने धेरै अझै बाँच्ने रहर अनि मौका हुन्छ।
हजुर
अनि बहिनी चाहिँ काठमाडौँ मर्नको लागि आएको हो खास, उहाँले धेरै ठाउँ यो कुरा भन्नुभएको थियो, आज भन्नु भएन।
हजुर
तर अब उहाँ बाँच्ने चाहना भइसकेको कारणले सायद नभन्नुभएको होला है।
हजुर हजुर
त्यसैले बहिनीलाई अझै बचाउनलाई, अझै उहाँको जीवन र उहाँको कलाहरूलाई जगेर्ना गर्नको लागि यहाँहरूको माया नै चाहिन्छ, माया गरिदिनुहोस् भन्न म चाहन्छु। विशेष गरी यहाँलाई म दशौँला जोडेर र जाँदा जाँदै बहिनीले
हजुर हजुर, यहाँलाई पनि धन्यवाद। हजुर, हाम्रो सुस्मिता बहिनी के भन्न चाहनुहुन्छ त? जति पनि तपाईँ अथवा यो भिडियो जति पनि हेरिरहनु भएको छ उहाँहरूको लागि के मेसेज दिनुहुन्छ, के सन्देश दिनुहुन्छ अथवा के रिक्वेस्ट गर्न चाहनुहुन्छ कि के भन्नुहुन्छ?
जिन्दगी यस्तै रहेछ, कहिले सुख कहिले दुःख, हाँसिन्छ कहिले कहिले रोइन्छ होइन।
हजुर,
आज समय र परिस्थितिले गर्दाखेरि भनौँ या त मेरो अब लेखान्तै यति। आज मैले 6 वर्षको हुँदाखेरि मेरो आँखाको ज्योति गुमाएँ। यो अवस्थासम्म म यो काठमाडौँमा जब म मर्नु भनेर आएँ अनि आज एक एकजना गरी अब सम्पूर्णको माया साथ हजुर मैले नयाँ जीवन पाएको छु।
पाएपछि पुनर्जीवन फेरि पाउनुभयो,
अब यो जीवनलाई जिउन त पाएँ मैले, तर अब बाँकी जीवन जिउनको लागि मलाई तपाईँहरूले साथ दिनुपर्छ होइन।
फर्दर स्टडी होला।
एकदमै थोपा थोपा बगेर के भन्छ मिलेर चाहिँ एउटा सागर बनेको जस्तै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति धेरै निष्ठुरी हुनुहुन्न है।
हजुर
किनकि होइन अब हाम्रो नेपाल के भनेको छ एउटा हाम्रो नेपालको छुट्टै नाम छ नि त, के है। अनि त्यही भएर एकदमै मलाई तपाईँहरूले म एउटा बहिनीलाई बचाउनु होला र म पनि पछि तपाईँहरू जस्तै अरू कसैलाई बचाउन सक्ने हुनेछु, अरूको निम्ति म बाँच्नेछु, यही भन्न चाहन्छु। र दुखित नहुनुहोस् जीवनदेखि, म पनि दुखी छुइनँ, हामी खुसी नै छौँ एकदमै। अनि अब विशेष गरी अब अहिलेसम्म हामीलाई सुनिदिनु भयो, अब देश विदेशमा तपाईँले सुन्नु भएको छ, कति हाम्रो ठुल्ठुला व्यक्तिहरूले सुन्नु भएको छ। प्लिज सुस्मितालाई मौका दिनुहोला एकचोटि। धन्यवाद।
हजुर
टिमलाई
मेरो कुरा हजुर, मेरो अलिकति अघि कुरा छुट्यो होइन, यहाँ छोराले बरु निकालिदिनु भयो।
हजुर हजुर हजुर
अब मेरो लागि मैले चाहिँ सोचेको थिएँ नि, अस्ति मैले बोलेको त्यो सही कुरा यहाँ छोराले चाहिँ बोल्नुभएको छ होइन।
हजुर हजुर हजुर
बाटोमा हिँड्दै गर्दाखेरिमा मैले बोलेको थिएँ मेरो छोरीको लागि अब के गर्नु, मेरो मृगौला बेच्नु मिल्ने हो भने दुइटै भए पनि बेचेर मेरो छोरीको लागिलाई एउटा घर बनाइदिनु भएदेखि मलाई काफी हुन्थ्यो।
हजुर हजुर बेचेर।
अब के त, आज पनि मर्नै पर्ने, भोलि पनि मर्नै पर्ने, अब वृद्ध अवस्था पनि भइसकेको पनि हो।
हजुर हजुर
त्यसले गर्दाखेरिमा म बाँच्नुभन्दा चाहिँ मेरो छोरी बाँच्नु राम्रो।
हजुर
अनि मेरो यदि बिक्री भयो भने दुइटै मृगौला बेच्ने, बेचेर चाहिँ मेरो छोरीलाई घर बनाउनु इच्छा थियो भनेर मैले भन्दाखेरि हजुर हजुर
हजुर हजुर, त्यो हजुर त्यो तपाईँको सोचाइ, तर तपाईँले मृगौला बेच्नु पर्दैन होइन, उहाँले पनि अवश्य घर बनाउनु हुनेछ होइन।
हजुर हजुर
तपाईँले आशीर्वाद दिनुहोस् होइन, आशीर्वाद दिनुहोस् र सबैले आशीर्वाद दिनुहुनेछ होइन, उहाँको लागि कल्याण हुनेछ, यो हामी कामना गरौँ।
हजुर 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 हजुर
यो अवश्य पनि हामी कार्यक्रमको अब बिल्कुलै अन्तिममा आइसक्यौँ र अब छुट्नुभन्दा अगाडि एउटा अलिकति रमाइलो गीत गाएर हामी छुट्नेछौँ।
हजुर।
बादलपारी तिम्रो सहर बादलवारी मेरो, यो चाहिँ माया प्रेम सम्बन्धीको छ। एलिसा राई सुच्छा नाना युकेमा हुनुहुन्छ, उहाँको शब्द र जितेन बान्तावा दाईको सङ्गीत, अनि उहाँले नै मलाई साथ दिनुभएको छ। त्यो गीत थोरै गाउन चाहन्छु। र अनि त्यसपछि यो जुनीमा दृष्टिबिन आफ्नै जीवनसँग सम्बन्धित अघि हामीले भन्यौँ नि प्रसाद अङ्कलको शब्द सङ्गीत अनि एरेन्ज पाउल चामलिङ र जयेन्द्र शेरचन अङ्कलको लगानी, यो दुवै एकैचोटि गाउन चाहन्छु।
लगानी।
बादल पारी तिम्रो सहर बादल वरी मेरो, बादल पारी तिम्रो सहर बादल वरी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्ने आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ निकै राम्रो, निकै मिठो स्वरको धनी गायिका सुस्मिता राई र उहाँलाई साथ दिनुहुने थामी खुसी भाइ जसले चाहिँ उहाँलाई यो साङ्गीतिक क्षेत्रमा, सङ्गीत दुनियाँमा चाहिँ डोराइरहनु भएको छ र उहाँकै आमा, उहाँकै मम्मी भद्रकला राई हामी यो बसाइमा थियौँ र निकै दुःखको कुरा सुनायौँ, पीडाको कुरा सुन्यौँ र आजको यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ र अर्को भागमा, अर्को एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता इन्द्रजित विसा र आजको मेरो अतिथिहरू सुस्मिता राई, थामी खुसी भाइ र भद्रकला राई, हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्कार।